कुनै मालिक होइन क्या कानुन भन्दा ठुलो। कैलाश सिरोया तपाईँको मालिक भए पनि हतकडी लाउनुपर्छ। कारण के हो भने तपाईँको कानुन सबैलाई बराबर। कुनै पनि मानिसलाई, कुनै पनि व्यक्तिलाई दुईटा नागरिकता, दोहोरो नागरिकता लिएको सम्बन्धमा उहाँहरूले बनाएको विधेयक, उहाँहरूले बनाउनु भएको कानुन, उहाँहरूले बनाउनु भएको संविधानमा पनि उहाँहरू मान्न तयार हुनुहुन्न भने के चाहिँ मान्नुहुन्छ त? कि संविधान च्यातेर फाल्नु पर्यो? सहकारीको इस्यु लेखेर कैलाश सिरोया थुनियो भनेर तपाईँको विषयान्तर गर्न खोजेको नै गलत हो। फेरि होइन भने तपाईँको यो कानुन संशोधन गर्नु पर्यो। हामीलाई सानोलाई ऐन, ठुलोलाई चयन हुन्छ। त्यो भए उहाँको नागरिकता छानबिन हुनुपर्छ, उहाँको नागरिकता अङ्गीकृत र वंशज के हो त्यो छुट्टिनुपर्छ। उहाँहरूको दाइले जे लिनु भएको छ मलाई लाग्छ त्यही बाबुबाट जन्मेको सन्तानको त्यही हुनुपर्छ। होइन उहाँको चाहिँ फरक भयो भने बनाउने शुद्धलाई लगेर जेल हाल्नुपर्छ भन्ने कुरा।
उहाँको चाहिँ वंशज दाजुहरूको पिताजीको चाहिँ अङ्कृत भन्ने।
12 भाइ भने जस्तो त्यो चाहिँ सबै पेरिफेरीमा जस्तो सुकै जे जे परे पनि बेला बेलामा सल्लाह आउँदो रहेछ। पारिश्रमिक नपाएर कान्तिपुर घेरेको पनि हाम्रो यही नै आँखाले देखेको हो। योभन्दा अगाडि तपाईँको युनुस अन्सारी भन्ने पनि तपाईँको मिडिया उद्यमी नै हुनुहुन्थ्यो होइन, सञ्चार उद्यमी हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको नक्कली भारू नोटमा उहाँ त पक्राउ पर्नुभयो, आजसम्म उहाँ कारावासमा हुनुहुन्छ, पुष्टि भयो। अब कैलाश सिरोयाको सवालमा पनि नागरिकता यदि उहाँले त्यस्तो लिनुभएको छ, उहाँहरूको त अस्ति नै केही अगाडि मैले सञ्चारमा हेरेको थिएँ, सञ्चार माध्यममा, बाउ तपाईँको उहाँ कसरी वंशज हुनुभयो क्या अङ्गीकृत हुनुहुन्छ, उहाँको दाजुभाइ अङ्गीकृत आइरहेको छ तर उहाँ वंशजको आधारमा नागरिकता लिनुभएको छ, त्यो पनि नम्बर फरक फरक छ।
इन्दिराजी नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँसँगको विषयवस्तुको उठान गरौँ। अहिले पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पक्राउ परेपछि एक किसिमको रोइलो अथवा भनौँ एक किसिमको त्यहाँ माहौल सिर्जना भयो। कस्तो खालको भन्दा एक थरी भन्दैछन् यो प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भयो, सरकार यो नव अधिनायकवादी शैली देखायो भन्ने कोणबाट। अर्को थरी सर्वसाधारण जनताहरू फेरि के भन्दैछन् भने होइन, कोही व्यक्तिले कसुर गरेको छ भने त्यो नागरिकता सम्बन्धी कसुर र प्रेससँग सम्बन्धित विषयवस्तु फरक हुन्। प्रेसमा उठान गर्ने विषयवस्तुमा रवि लामिछानेले हस्तक्षेप गरेको होइन, सरकारले हस्तक्षेप गरेको होइन भन्ने बुझाइ गरिरहेका छन्। तपाईँको चाहिँ यसमा खास धारणा के हो?
अब विषयान्तर गर्न मिल्दैन। हेर्नुहोस्, नागरिकता भनेको चाहिँ एउटा तपाईँको यो गम्भीर प्रकृति भयो होइन, यो कुनै पनि देशको नागरिकता भनेको मौलिक अधिकारका कुराहरू पनि होला नि यसमा। र तपाईँको नागरिकताको कुरालाई उठान गरेर विषयान्तर गरेर प्रेससँग जोड्न मिल्दैन। उहाँले प्रेस खोल्नुभयो भनेर अथवा उहाँ मिडियाको मालिक हुनुभयो भनेर नागरिकताको इस्युमा उहाँले छुट पाउनुहुन्न। तर भनिरहँदा के छ भने नागरिकताको अहिले तपाईँको प्रहरीले पक्राउ पुर्जी के कारणले गर्यो भने पनि सबै कुरा बाहिर आएको छ, त्यो चाहिँ तपाईँको नागरिकता सम्बन्धी नै छ। अपराध अनुसन्धानले तपाईँको चाहिँ अनुसन्धानका लागि लगेको हो र अनुसन्धानमा लाँदैमा कोही मान्छे दोषी हुन्छ, त्यो मान्छे चाहिँ तपाईँको अपराधी नै हुन्छ, त्यो मान्छेले आपराधिक गतिविधि नै गर्छ भन्ने कुरा होइन। अनुसन्धान गर्न जो कोहीलाई प्रहरीलाई छुट छ, तर अनुसन्धानको प्रकृति के सम्बन्धी हो, प्रेसमा समाचार लेखेकै भरमा हो भने तपाईँको यो गम्भीर कुरा भयो, सरकारले यसलाई तपाईँको निरङ्कुशै गर्यो होइन, तपाईँको अङ्कुशै लाउन खोज्यो, प्रेसमाथि कुण्ठितै गर्यो भन्नुपर्छ। तर नागरिक
होइन, आजका मूलधारका प्रेस हेर्नुहोस् त, तथ्य डुब्दैन कलम झुक्दैन भनेर त्यो पत्रकारको जुन त्यो कालो चाहिँ नि त्यो आवरणभित्र पेनलाई उल्लेख गरिरहेका छन्। यसको अर्थ कान्तिपुर मिडिया ग्रुपका अध्यक्षमाथिको अनुसन्धान भनेको यो समग्र मिडियामाथिको अनुसन्धानको रूपमा जुन हिसाबले सबै एउटा मात्र पेपर होइन, सबै पेपरहरूले जसरी प्रस्तुत गरे यसलाई कसरी हेर्नु पर्ने ठ्याक्कै?
अब नै यस्तो छ, यो पनि तपाईँको यो विडम्बना भयो कि एकले अर्काको प्रतिशोध, एकले अर्काको इबीका कारणले गर्दाखेरि आज देश कता जाँदैछ। अब प्रेस पनि यस्तै, नेताहरूको त देखिहाल्नुभयो तपाईँको त्यहाँ बेल घेराउ होस् कि जेसुकै घेराउ होस् आफ्नो तरिकाले तपाईँको जाने। हिजो कङ्ग्रेस हुँदा नि पेलाएको थियो, अब आज कङ्ग्रेस बाहिर छ, अरूले नि पेलाएको छ। यो त हामीले नेताहरू त नदेखेको होइन, हामीले कतिवटा गतिविधिमा रिपोर्टिङ गरेका छौँ, यो त नौलो कुरै भएन। तर अब तपाईँको प्रेसमा पनि यस्तो, अरू निकायमा पनि यस्तो भइसकेपछि देश कता जाँदैछ, यसको विडम्बना यो हो। र भोलिको भविष्य अब कहाँ जाँदैछ, देश अब कसको हातमा छ, यसको रिमोट कहाँ हो, यो कुरा मेन कुरा तपाईँको मेन अहिले गौण विषय भनेको यो हो। तर नागरिकताको सम्बन्धी सवालमा अहिले जसरी कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ पर्नु भएको छ, उहाँ अनुसन्धानको लागि जानुभएको हो, उहाँले आफ्नो सबै कुरा देखाउन सक्नुहुन्छ प्रहरी सामुने। उहाँ यत्रो हेर्नुहोस् त, उहाँलाई यति गाह्रो पर्यो भने एउटा आम मानिसले चाहिँ पक्राउ हुँदाखेरि त्यो मान्छेले कस्तो भोग्दो रहेछ त हेर्नुहोस् न। यतिकै पनि त कहिलेकाहीँ प्रहरीले पक्राउ गरेर थुनेको कति घटनाहरू छन् नि त, निअपराधमा परेर भोलि अदालतले फैसला गरेर तपाईँको सफाइ दिएका धेरै घटनाहरू छन्। तर यस्तो हुँदाखेरि चाहिँ राज्यले एउटा त्यस्तो विषयमा चाहिँ राज्यले अब क्षतिपूर्ति के दिने होइन, जस्तो उहाँ पनि भोलि दोषी हुनुभयो भने उहाँले भोग्नुहुन्छ सजाय, तर निर्दोष हुनुभएको सवालमा चाहिँ सफाइ पाएको कन्टेक्स्टमा त फेरि उहाँको त यो बदनाम, यो इज्जत होइन, उहाँले कमाउनु भएको यो प्रतिष्ठा त गुम्यो। त्यसको लागि चाहिँ राज्यले के गर्ने, भोलि यस्तो निर्दोष ठहरिएको कन्टेक्स्टमा के गर्ने भन्ने कुराको हाम्रो देशमा कानुन नभएको कारण र सक्दा एकले अर्कालाई पेल्न पर्ने, सक्दा एकले अर्कालाई तपाईँको सिद्ध्याउने खेलका कारणले गर्दाखेरि चाहिँ आज देश कहाँ जाँदैछ, भविष्य एकदम अन्धकार छ। यो प्रेसको मात्रै आज कालो बनाएर पत्रपत्रिका आए अथवा कालो पट्टी लाएर भोलि विरोध गरे भन्ने कुरा होइन, देश यसै गरी तपाईँको यो कालो पट्टीमा जाँदैछ। त्यही भएर यो व्यवस्थाको अन्त्यतिर मलाई लाग्छ व्यवस्था अन्त्य भएको भएर बल्न लागेको दियो धपधप गरेर बल्छ भने चाहिँ अन्त्य भएको भएर चाहिँ यो पराकाष्ठ हो।
जस्तो अहिले पछिल्लो समय कैलाश सिरोहिया पक्राउ पर्नुपर्ने विभिन्न 5-6 वटा आधार र कारण भनेर जिल्ला प्रशासन कार्यालयबाट त्यो एउटा केही कुराहरू बाहिर सार्वजनिक पनि भएको छ। त्यसमा म डिटेलमा जान्छु। एउटा विषय चाहिँ यहाँ जोड्दै गर्दा सञ्चार उद्यमी कैलाश सिरोहिया र पत्रकार यदि कैलाश सिरोहिया हो भने फरक विषयहरू हुन्थ्यो होला। उहाँ सञ्चारको उद्यमी हो अनि उहाँलाई पक्राउ पर्दाखेरि, उहाँ पक्राउ हुँदाखेरि चाहिँ जुन हिसाबले सबैले ऐक्यबद्धता जनाए, केही दिन अथवा केही वर्ष पहिले जति बेला न्युज 24को त्यो कार्यालयबाटै न्युजको तयारी गर्दा गर्दै रवि लामिछाने पक्राउ पर्दाखेरि यो खालको रोइलो काङ्ग्रेस पार्टी सिँगै काँध हाल्दै जाने, अर्को जाने, पत्रकार महासङ्घ जाने, अर्को जाने, कति पनि गरेका थिएनन्। सँगै अहिले युवराज कणेल र नवीन ढुङ्गाना उनीहरूले पनि एउटा विषय थियो त्यो बाहिर ल्याइदिएका थिए। उनीहरूले के भन्छन् भने त्यो चाहिँ हाम्रो चाहिँ निजी मामिला मात्रै थियो र हाम्रो बारेमा त कोही पनि बोलेनन् भन्दैछन्। यो पाटोलाई जोडेर तपाईँले कसरी हेर्नु?
अब पत्रकारको एउटा राजनीतिकरण के मन परेको छैन भने एउटा कुरा सही हो, तपाईँले गर्नुभएको भनेको देशलाई सुसूचित हो नि त, यो त तपाईँको त दायित्व बोध हो नि त होइन। तपाईँले अहिले मलाई उठाएर सोध्नु भएको छ सुसूचितका लागि हो। तपाईँको के छ भने पत्रकार जहिले पनि एक्लै भएको छ है, हेर्नुहोस् यो विडम्बना, यो राज्यको दुःखद होइन। कुद्ने बेलामा त्यही पत्रकार कुद्ने हो, घाइते हुँदा त्यही पत्रकार हुने हो, पारिश्रमिक नपाउने त्यही पत्रकार। हिजो कान्तिपुर घेरे हामीले देखाएको छौँ नि त, पारिश्रमिक नपाएर हिजो, त्यही भएर जनता भेडा त्यसै बनाएन क्या तपाईँको। पारिश्रमिक नपाएर कान्तिपुर घेरेको पनि हाम्रो यही नै आँखाले देखेको हो। आज तिनै फेरि पारिश्रमिक नपाएकाहरू पनि कैलाश सिरोहिया जिन्दाबाद भन्ने पनि तिनै आँखा, यिनै आँखाले हामीले देखेको। र पत्रकार र सञ्चार उद्यमी फरक किन भयो भने मिडिया मालिकलाई जहिले पनि हामीले त्यो हिसाबले राखिदियौँ। मिडिया मालिक भनेको चाहिँ जस्तो सुकै अपराध गरोस् छुट हुनुपर्छ, मिडिया मालिक भनेको चाहिँ जस्तो सुकै नराम्रो काम गरोस् उसलाई छुट हुनुपर्छ। अब योभन्दा अगाडि म तपाईँलाई एउटा सन्दर्भ कोट्याउँछु।
प्लिज।
योभन्दा अगाडि तपाईँको युनुस अन्सारी भन्ने पनि तपाईँको मिडिया उद्यमी नै हुनुहुन्थ्यो होइन, सञ्चार उद्यमी हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको नक्कली भारू नोटमा उहाँ त पक्राउ पर्नुभयो, आजसम्म उहाँ कारावासमा हुनुहुन्छ, पुष्टि भयो। अब कैलाश सिरोहियाको सवालमा पनि नागरिकता यदि उहाँले त्यस्तो लिनुभएको छ, उहाँहरूको त अस्ति नै केही अगाडि मैले सञ्चारमा हेरेको थिएँ, सञ्चार माध्यममा, बाउ तपाईँको उहाँ कसरी वंशज हुनुभयो क्या, अङ्गीकृत हुनुहुन्छ, उहाँको दाजुभाइ अङ्गीकृत आइरहेको छ, तर उहाँ वंशजको आधारमा नागरिकता लिनुभएको छ, त्यो पनि नम्बर फरक फरक छ। अब उहाँले हिजो पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ, नम्बर त मलाई थाहा हुने कुरा भएन, पक्कै पनि थाहा हुने कुरा भएन, तर यो आइरहँदाखेरि चाहिँ उहाँले सच्याउनको लागि किन जानु भएन, अथवा यो आइरहँदाखेरि चाहिँ मलाई यो जिल्ला प्रशासनले दिएको चाहिँ यो चाहिँ अनाधिकृत हो र यो चाहिँ म सच्याउन चाहन्छु र यो विषयमा चाहिँ गृह प्रशासनले छानबिन गरोस् भनेर उहाँले त्यो विषयमा चाहिँ किन बोल्नु भएन? जब पक्राउ पर्नुभयो अनि त्यसपछि यो विषयमा उहाँले बोल्नुभयो। र यसरी सञ्चार उद्यमीहरूलाई छुट दिने हो भने चाहिँ यहाँ सञ्चार उद्यमीले सबभन्दा ठुलो ब्ल्याकमेल गर्छ र सञ्चार भनेको यस्तो चिज हो, सबैलाई झकझकाउने चिज हो। यसमा सञ्चार उद्यमी पत्रकार भन्ने पत्रकारले हेर्नुहोस् त ब्ल्याकमेलिङका न्युजमा पनि तपाईँको एउटै एक्लै पत्रकार पर्छ। हिजो म आफै पनि एक्लै थिएँ म पत्रकार लडेको होइन, त्यस्तै युवराज कणेल पनि जम्मा एक दुईजना बोल्नुभयो, त्यो बाहेक एक्लै लड्नुभयो, उहाँको मात्रै त होइन नि त्यो इस्यु त राष्ट्रको इस्यु हो। त्यो भएर सञ्चार उद्यमीलाई छुट, पत्रकारलाई चाहिँ थुन्नुपर्छ भन्ने यो जुन तपाईँको पछिल्लो समयमा चाहिँ तपाईँको यो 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 अहिले चलिरहेको यो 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 ऊ छ, यसलाई चाहिँ तपाईँ हाम्रो लागि कसैले पनि राम्रो हुँदैन र यसको जगेर्ना पनि गर्न हुँदैन।
अब जस्तो यो यी घटना र यो प्रकरणमा चाहिँ अब अरू विषयहरू जे जे आएका छन् म त्यसमा जान्छु। उहाँको नागरिकता सम्बन्धी विषय, अङ्गीकृतको वंशज, यी कानुनी विषय भए त्यो अदालतले पनि हेर्ला, भोलि राज्यका अधिकार प्राप्त निकायले हेरेर जाला। तर प्रेससँग सम्बन्धित तपाईँले योगदान गर्नुभएको, तपाईँ त्यही क्षेत्रको भएको भएर प्रेसमा आउने विषयवस्तुहरू सञ्चार उद्यम गर्ने व्यक्तिहरू, सञ्चार उद्यमीहरू त विभिन्न फरक पेसा पृष्ठभूमिबाट उदाएका पनि हुन सक्छन्, तर ती फरक पेसा पृष्ठभूमिमा उदाएका व्यक्तिहरूलाई त्यो सञ्चार व्यक्तिले चाहिँ ती सबै पेसा र पृष्ठभूमिमा गरेका यदि काला करतुत रहेछन् भने पनि त्यसलाई चाहिँ छुट पाउनुपर्छ, किनभने ऊ प्रेसको चाहिँ नि ओनर हो भन्ने कोणबाट जुन विषयवस्तुमा बुझिन्छ नि, तपाईँलाई के लाग्छ यस्तो?
अब यसमा के छ भने मैले अघि नै पनि भने, जमिम शाह तपाईँको कसैले मारिदियो होइन, त्यसै गरी तपाईँको युनुस अन्सारी थुनिनु भयो। हाम्रो योभन्दा विगतमा पनि त प्र्याक्टिस छ नि त तपाईँको। अब कैलाश सिरोहिया चाहिँ सबैभन्दा ठुलो मालिक होइन, टेलिभिजनको मालिक, मिडिया मालिक भएर नै छुट हुनुपर्छ भन्नुभयो भने त हामीले भन्नु केही छैन। होइन भने कैलाश सिरोहियालाई जस्तै अरू एबिसिडी कोही पात्रले दुईवटा तिनवटा नागरिकता बोकेको, तपाईँको वंशज मन लागे वंशज, अङ्गीकृत मन लागे अङ्गीकृत बनाएको भए के कारवाही हुन्थ्यो? एउटा नेताले नै बनाएको भए पनि के कारवाही हुन्थ्यो? सामान्य नेता है, ठुलो अब तपाईँको सभापति, पार्टी सभापतिको कुरा चाहिँ म गर्दिनँ। नभए यो के भयो भने सक्नेले जे गर्दा पनि हुने यो जुन प्रवृत्ति नेपालमा अहिले हाबी भएको छ र एकले अर्काको तपाईँको चाहिँ शक्तिको आडमा चाहिँ तपाईँले एकले अर्कालाई प्रतिशोध साध्ने जुन तपाईँको व्यवहार अहिले पछिल्लो समय चल्दै गएको छ, यसले देश राम्रो अवस्थामा लाँदैन। र अर्को कुरा म के भन्छु भने मेरो आफ्नो अनुभव, म इन्भेस्टिगेसन जर्नलिजम पनि गर्ने भएर कुनै पनि इन्भेस्टिगेसन गर्दा त त्यो पत्रकारले गर्छ, मालिकले त गर्दैन। अनि के गरिन्छ भने मालिकले नै त्यसलाई तपाईँको रोकिदिन्छ, अङ्कुश त्यहीँ लाग्छ। कारण तपाईँको के छ भने फलानु ठाउँबाट फोन आयो, फलानु ठाउँबाट फोन आयो, फलानु ठाउँबाट फोन आयो।
भनेपछि मालिक चाहिँ माथि बसेर सेटिङ गर्ने।
अब तपाईँको माथि बसेर सेटिङ पनि हुन्छ, उसको होटलहरूमा डेटिङ पनि हुन्छ, सुन्नुहोस्। र अर्को कुरा मालिक यस्तो समाज मैले पनि नबुझा त होइन नि त। तपाईँको अर्को कुरा के छ भने रोकिदिन्छ, अनि रोकिसकेपछि के हुन्छ तपाईँको कि त संसार त्यो गृह छोडेर हिँड्न पर्यो, हेर्नुहोस्, कि त त्यो इस्यु हाल्नु पर्यो, किनभने बहुत दुःख गरेर ल्याएको हुन्छ। त्यसपछि त्यो प्रतिशोधको सम्पूर्ण घाम त्यो पत्रकार पर्छ र त्यो पत्रकारलाई यसरी नङ्गाइन्छ, यसरी नङ्गाइन्छ कि त्यो पत्रकार लाग्छ कि तपाईँको भोलि भविष्यको सबभन्दा ठुलो अपराधी भएर निस्किन पर्ने अवस्थामा आइदिन्छ। यसरी चाहिँ तपाईँको सञ्चार माध्यमले पनि धेरैवटा ठाउँमा सबैलाई भन्दिनँ, पत्रकारलाई नै अपराधीको श्रेणी दिइरहेछ क्या।
हो, अहिले ती युवराज कणेल, नवीन ढुङ्गानाहरू जसले सिधा कुरामा त्यो कुराहरू उल्लेख गरे, उनीहरू चाहिँ नि त्यसो भए त्यति बेला हामीले उठान गरेका विषय व्यक्तिगत थिए, त्यति बेला हामीलाई पनि त साथ सहयोग छानबिनको दायरा मात्र भनिएको थियो हामीले भन्दैछन् उनीहरू।
त्यो कुरा सही हो। म तपाईँलाई किन सही हो भन्छु भने उनीहरूले आफ्नो लागि गरे होइन, देशको लागि गरे हो नि त, यो समाजको लागि गरे हो नि त। कि त लाइसेन्सै दिनु भन, भोलिदेखि यो किसिमको मात्रै समाचार बनाउने भनेर फेरि हामीले संशोधन गर्नु पऱ्यो हाम्रो सूचनाको हक। होइन भने तपाईँको थापाको कुरा हाल्दाखेरि तपाईँको यस्तोसम्म भएको छ, कति ठाउँ ब्ल्याकमेलिङ भनेर समाचार मैले पनि तपाईँलाई भने नि एउटा सहकारीको समाचार थाहा पाएँ, मैले पैसा राखेँ, अब म त्यसमा राख्दिनँ, तपाईँको म यो कुरा बाहिर ल्याउँछु भनेकै भरमा मलाई ब्ल्याकमेलिङ भनेर थुन्यो होइन। 28-29 दिन दुःख पाएँ, सफाइ पाएँ, तर दुःख त भएन। युवराज कणेलको पनि त्यही हो, हिजो रवि लामिछानेको पनि त्यही हो। अब आज उहाँलाई पनि मैले भने यो चाहिँ फेरि प्र्याक्टिस नहोस्, प्रतिशोधै हो भने कैलाश राईले आम माफी पाउनुपर्छ भनेर म आफै भन्छु।
होइन, व्यक्तिलाई फसाउनु कुरो त स्वीकार्य भएन नि त।
तर त्यो कसैलाई पनि स्वीकार्य छैन गृहमन्त्री भएर उहाँले थुन्नु भएको हो भने। तर यहाँ के देखिएको छ भने गृहमन्त्री भनिएको छन्, अहिले देखिएन यो इस्यु उठेको 1-1.5 महिना भयो, यो नागरिकताको विषयमा तपाईँको समाचार पटक पटक आइरहेको छ नि त। अब कान्तिपुरमा पो नआएको त अन्त त देखेको हामीले यत्रतत्र, फेरि अहिले कान्तिपुर मात्रै तपाईँको पकडमा छैन नि, यत्रतत्र तपाईँले नै पनि थाहा भएको समाचार अथवा सूचना तपाईँले स्ट्याटस लेख्नुभयो भने पनि त्यो अहिले समाचार बन्न सक्ने अवस्था आइसक्यो नि त। त्यसरी तपाईँको सूचनाको प्रविधि विकास भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ कैलाश सिरुवाईलाई चाहिँ छुट हुनुपर्छ, एबिसिडी पात्रलाई चाहिँ छुट हुनु हुँदैन भन्ने कुरा चाहिँ यो गलत हो। र नेपाली कङ्ग्रेसले पनि किन उल्टो गति हिँडिरहेको?
नेपाली कङ्ग्रेसले त्यसो भए गएर सर्लक्कै कहाँ थाप्नु? शेरबहादुर देउवाले ट्विट पनि गर्नुभएको छ, सबै अन्य काङ्ग्रेस नेताहरू त लर्को लाएर पुगे पनि र संसदमा पनि प्रश्न पनि उठाए, काङ्ग्रेसले किन कहाँ थाप्यो त त्यसो भए?
अब प्रतिशोध साधेको हो भने प्रश्न उठाउनु पर्यो होइन। सहकारीको इस्यु लेखेर अब कैलाश सिरुवाई थुनियो भनेर तपाईँको विषयान्तर गर्न खोजेको नै गलत हो फेरि। किनभने नागरिकता हेर्नुहोस्, कुनै पनि मानिसलाई, कुनै पनि व्यक्तिलाई दुईटा नागरिकता, दोहोरो नागरिकता लिएको सम्बन्धमा उहाँहरूले बनाएको विधेयक, उहाँहरूले बनाउनु भएको कानुन, उहाँहरूले बनाउनु भएको संविधानमा पनि उहाँहरू मान्न तयार हुनुहुन्न भने के चाहिँ मान्नुहुन्छ त? कि संविधान च्यातेर फाल्नु पर्यो, फेरि नयाँ फ्रेस संविधान बनाऊ, नयाँ फ्रेस म्यान्डेटमा जाउँ, होइन? होइन यो पनि नमान्ने त्यो पनि नमान्ने, संसदमा पनि हङ्गामा गर्ने, अनि दुईटा तिनवटा नागरिकता लिएर बस्नुहोस्, तपाईँलाई जुन जुन तरिकाको जहिले जहिले चाहिन्छ त्यो त्यो तरिकाको नागरिकता प्रयोग गर्नुहोस् भन्न पनि मिल्दैन। र रवि लामिछानेले तपाईँले नागरिकता चाहिँ दुईटा तिनवटा बनाउनुहोस् है, म कुनै समयमा गृहमन्त्री भएर तपाईँलाई समाउँछु भन्नको लागि त गरे त हो। त्यो भएर नागरिकताको विषय छुट होइन, विषयान्तर गर्न मिल्दैन हो। अब उहाँको सहकारी ठग प्रकरण भनेर उहाँले लेखिरहनु भएको छ भने सहकारीको विषयमा छानबिन हुनुपर्छ। उहाँलाई पनि त उही त हो नि कानुन त, कानुन त सबैलाई, कानुनभन्दा माथि कोही छैन।
कानुनभन्दा माथि त कोही पनि हुनु हुँदैन।
उहाँको विषयमा चाहिँ हुनु हुँदैन भनेको छैन, उहाँको विषयमा पनि हुन्छ। अहिलेको भएन होला, भोलि अर्को शक्ति आएपछि त गर्छ नि त फेरि। तर अहिले चाहिँ तपाईँको रोइलो कराउनु पर्ने, मलाई हुनै हुँदैन भने म त अछुतो हुँ, म त सफा हुँ, म त नुहाएको हुँ, नुहाएको हो भने तपाईँ के भयो त? 12-15 दिन इन्भेस्टिगेसनमा म नुहाएको हुँ भनेर तपाईँको छर्लङ्ग देखाउँदा भोलि यो विषय कहिले पनि उठ्दैन नि फेरि, होइन? र नभए सधैँ घोचिरहने पेचिलो विषय भन्दा त एकचोटि उहाँ गएर उहाँले परीक्षा दिइसकेपछि त परीक्षामा पास हुनुभयो भने पास हुनुभयो, नभए पास, नभए अभ्यास हुन्छ, भए पास हो नभए अभ्यास हुन्छ। त्यो भएर तपाईँको उहाँ डराउनु पर्ने कुरो छैन।
अब यहाँ अहिले सामाजिक सञ्जाल मार्फत चाहिँ कतिपय पत्रकारहरू के भन्न थालेका छन् भने, जस्तो कान्तिपुरले लोकतन्त्र प्राप्तिमा गरेको योगदान अतुलनीय छ, यसलाई चाहिँ नि नकार्न सकिँदैन, तर कान्तिपुर मिडिया छ भन्दैमा त्यसका उद्यमीले चाहिँ यदि गलत गरेका रहेछन् भने अनि त्यसलाई पनि लोकतन्त्रमा हिजो योगदान पुर्याएको थियो, त्यसले नै ढाकिदियो भन्ने हो भने रवि लामिछाने पनि त 21 सिटको जनताले त्यत्रो धेरै मत दिएर पठाएका छन्, उसले यदि गल्ती गरेको भने उसलाई पनि त ढाकिदिए भयो भन्ने पनि कतिपय कुराहरू।
अब यो संसद भवनको हङ्गामा हेर्नु पनि हिजो तैँले पनि चोरिस् मैले पनि चोर्नुपर्छ भन्न खोज्नु भएको हो भनेर तपाईँको कङ्ग्रेसको महामन्त्री गगन थापाले भनिसक्नु भएको छ। रवि लामिछानेको पनि भनाइमा के आएको छ, तिमीहरू पनि चोर हो भने म पनि चोर्छु भन्ने खालको आइसकेको छ। भने यसमा कसको चोर बढी, कुन चाहिँ चोरले कति चोरो भने बढी चोरलाई थुन्ने, सानसानो चोर तपाईँको छिटपुट भनेर छोड्ने भन्ने प्रवृत्ति निकाल्नु पर्यो। होइन त्यो होइन भनेदेखि तपाईँको कानुन सबैलाई बराबर हुन्छ। यसमा चाहिँ तपाईँको एउटा कुरा के हो भने कैलाश सुरुवायालाई छुट हुन्छ भने म चाहिँ एउटा कुरा के भन्छु भने मैले कहाँ थापेको भने रवि लामिछानेलाई पनि छुट हुनुपर्छ। किनभने इन्भेस्टिगेसन त सबैलाई हुनुपर्छ। हिजो रवि लामिछानेको विषयमा एउटा झुन्डेको मान्छेले मलाई चाहिँ रविको कारण मऱ्यो भनेपछि उहाँलाई त आत्मदुरुत्साहमा लगेकै हो नि त, पछि जिल्लाबाट उहाँले सफाइ पाउनुभयो नि त।
हो हो।
हो त्यसै गरी कैलाश सुरुवाको पनि गल्ती छैन भने भोलि न्यायले छ नि बाबा, प्रहरी मात्रै सबै कुरा होइन नि, प्रहरीको हिरासत सबै कुरा होइन क्या, प्रहरीको हिरासत सबै कुरा होइन। र अर्को कुरा के छ भने रवि लामिछानेले प्रतिशोध साध्नु भए पनि एउटा कुरा मान्नुहोस्, गलत नभइकन कसैले कसैलाई फसाए पनि त्यो मान्छे फेरि भोलि 2 दिन मात्रै हो क्या अन्धकारमा, 3 दिनपछि त प्रकाश छिर्छ नि त, सूर्यलाई त रोक्न सकिँदैन नि, सेम त्यही हो। त्यो भएर चाहिँ म के भन्छु भने रवि लामिछानेको आफ्नो मतदाता आफ्नो ठाउँमा होलान्, पाठक वर्ग आफ्नो ठाउँमा होलान्, तपाईँको कान्तिपुरका पनि होइन, काम गर्ने कामदारहरू हुन्छ, आज कान्तिपुरबाट निस्केका प्रडक्टहरू विश्वव्यापी रूपमा हुनुहुन्छ। तर त्यो भन्दैमा चाहिँ तपाईँको आफ्नो मिडिया मालिकलाई संरक्षण गर्नुपर्छ। दोहोरो नागरिकता लिन मिल्छ, 3टा नागरिकता लिन मिल्छ, किनभने उहाँ सबैभन्दा धनी हुनुहुन्छ, उहाँ सबैभन्दा ठुलो मिडियाको मालिक हुनुहुन्छ चाहिँ भन्न मिल्दैन।
अब एउटा विषय चाहिँ जस्तो अहिले गृहमन्त्रीले चालेको कदमलाई लिएर तल रहेका कतिपय व्यक्तिहरू होइन ठिक गर्यो, अनुसन्धान त हुनै पर्थ्यो भन्ने खालको सर्वसाधारणमा एक किसिमको खुसी जस्तो सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिहरूले होइन अनुसन्धान त हुनु पर्यो नि भन्ने जस्तो उल्लेख गरिएको पाइन्छ। तर अब यसलाई यता ल्याएर चाहिँ उनीहरूले जसरी यो सरकारसँग लगेर जोडिरहेछन्, दाहालले सत्ता बचाउनका लागि गरे, रवि लामिछानेले प्रतिशोध साधे भन्ने कोणबाट एउटा सिङ्गो पार्टी, त्यो पनि सत्ता घटकमै रहेका पार्टीहरूले पनि त्यसलाई समर्थन गरेको देखिन्छ। तपाईँ एउटा विषय चाहिँ बताइदिनु, कान्तिपुरले कान्तिपुर नाम आर्जन प्रतिष्ठा त त्यहाँ गरेका पत्रकारहरूले गरेको योगदान हो, उनीहरूले आफूले कोणबाट केही लगानी गर्नुभयो हो, त्यो प्लेटफर्म चाहिँ नि क्रिएट गरियो होला, तर राज्यको पनि त्यसमा दोन हुन्छ। तर उनीहरूलाई त्यसको आधारमा चाहिँ सम्पूर्ण गल्ती यदि गरिएको हो भने हो होइन त परीक्षणको दायराले पुष्टि गर्ला, छुट पाउँछ कि पाउँदैन? यसरी सबै पत्रिकाहरूले तथ्य डुब्दैन कलम झुक्दैन भन्दै गर्दा भोलि अरूलाई पनि मिडियालाई चाहिँ कसैलाई नछौ भन्ने नजिर स्थापित हुन सक्छ कि सक्दैन? ठ्याक्कै।
अब कानुनै परिमार्जन गर्नु पर्यो क्या यसको लागि त, कानुनै तपाईँको संशोधन गर्नु पर्यो। मिडियाको मालिकलाई नछुने, पत्रकारहरू चाहिँ जोसुकै भए पनि डाम्ने भन्नु पर्यो। किनभने पत्रकारको योगदानले यहाँले भन्नुभएको चाहिँ घर बनाउन थाल्यो भने पनि त्यो घर बनाउने डक्कर्मी, सिकर्मी, त्यो इन्जिनियर सबैको सबैभन्दा ठुलो योगदान हुन्छ नि। मालिकको आफ्नो ठाउँमा होला, ऊ ओनर भोलि आफ्नो ठाउँमा होला, तर आज कान्तिपुर बनाइदिएको त त्यहाँ काम गर्ने सबै साथीभाइ मित्रहरूले हो नि त। आज कान्तिपुर भन्ने लोगो बनाउनु भएको उहाँहरूको एक एक पल पल मेहनत छ। कसैले 2 घन्टा बढी गर्नु होला, कसैले 10 घन्टा बढी गर्नुभयो होला। अब त्यहाँ मध्येबाट कान्तिपुरबाट पनि त निस्केका दुई चारजनालाई कस्तो कस्तो केसमा उहाँहरू पनि फस्नु भएको छ, देखेकै छ, उदाहरणै छन्। त्यहाँ अब काम गर्नुभएकै तपाईँको त्यही मालिकसँग बसेर काम गर्नुभएकोहरू पनि त तपाईँको दोष छ भने फसेर आफ्नो साइड लागेर अर्को बिजनेस गर्नुभएको छ, कोही त्यही कान्तिपुरमै काम गरिरहनु भएको छ कन्टिन्यू, कोही छोड्नु भएको छ। भने मिडियाको मालिक भयो भनेर उहाँलाई चाहिँ तपाईँको न्वारनदेखिको बल्ला र होइन फसाउनु हुँदैन, होइन उहाँलाई चाहिँ निकाल्नै पर्छ, होइन उहाँलाई अनुसन्धानै गर्नु हुँदैन, प्रहरीभन्दा ठुलो उहाँ हो, उहाँ को हो भन्ने कुरा चाहिँ हुँदैन। र अर्को कुरा के छ भने अरूलाई आम मानिसलाई जसरी सजाय हुन्छ, म चाहिँ के भन्छु भने यदि कानुनीको दायरामा हो भने मलाई जस्तो सजाय तपाईँलाई जस्तो सजाय हुन्छ भने कुनै मालिक होइन क्या कानुनभन्दा ठुलो, कानुनभन्दा ठुलो कोही छैन। भोलि रवि लामिछाने गृहमन्त्री भए पनि हतकडी नै लगाएर लानुपर्छ, कैलाश सिरोया तपाईँको मालिक भए पनि हतकडी लाउनुपर्छ। कारण के हो भने तपाईँको कानुन सबैलाई बराबर होइन भने तपाईँको यो कानुन संशोधन गर्नु पर्यो। हामीलाई सानोलाई ऐन, ठुलोलाई चयन हुन्छ, त्यो भएर ठुलोलाई चयन गर्ने। र अहिले त तपाईँको दुई तिनवटा कुराहरू छ, म्याक्सिमम् मान्छेहरू भिभिआइपीहरू तपाईँको बिरामी भएर हस्पिटल जाने चलन थियो। यो पनि मैले हिजो हेरेको थिएँ, अब भिभिआइपी भएर बिरामी भएर हस्पिटल जानुहुन्छ कि भन्ने आइरहेछ। यो विषयमा पनि तपाईँको गृहमन्त्रीलाई एउटा ठुलो तपाईँको यतिखेर परीक्षाको घडी छ।
होइन, उहाँले त्यस सम्बन्धी पनि त नेपाल मेडिकल काउन्सिलबाट अति जरुरी बाहेक र चिकित्सकको सिफारिस बाहेकको परिस्थितिमा हस्पिटल जान नपाउने भनेर त्यो बनाइसक्नु भएको छ।
त्यही त अब यो परीक्षाको घडी छ, भोलि बिरामी साँच्चीकै हुनुभयो भने त फेरि लाने पर्ने कन्डिसन आउँछ। त्यो भएर यो पनि उहाँको लागि धेरै परीक्षाको घडी छ। यो विषयमा चाहिँ म के भन्छु भने विषयान्तर गर्न मिल्दैन। मिडियाको मालिकहरूले या मिडियाहरूले सम्पूर्ण जगतले, हामीलाई पनि दुःख छ, हामी पनि खेद प्रकट गर्छौँ, हामी पनि मिडियामै काम गर्ने मान्छे, तर नागरिकताको इस्युलाई लिएर चाहिँ फेरि खेद प्रकट गर्नु पर्यो। समाचारको विषयलाई बार्गेनिङ हो, समाचार लेखेकै भरमा उहाँलाई यो प्रतिशोध हो, समाचारकै कारण आज उहाँले यो भोग्नुपर्छ भने चाहिँ यो भोगाई चाहिँ उचित होइन।
कवि अर्जुन पराजुलीको एउटा कविता, यता पुलिसले समातेर लान्छ नागरिकता गडबडीको केसमा, उता प्रेस स्वतन्त्रता हरण हुन्छ, स्वतन्त्र प्रेसमा बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ समाचार पढेर समाचार थाहा हुने देशमा भन्नुभएको छ।
अब तपाईँको यसमा चाहिँ म के भन्छु भने नि, समाचारको मालिक अथवा टेलिभिजनको मालिक, मिडिया मालिक भएर चाहिँ समाचारको कुरा जोडिया हो। एबिसिडी पात्र भए त फेरि जोडिँदैन, त्यो पनि होला, नभए त तपाईँको कति 10 वर्ष त जोडिँदैन।
अर्को व्यक्ति थियो भनेदेखि त
सुन्नु, कुनै पनि कारखानाको, सुन्नुहोस्, कुनै पनि कम्पनीको, कुनै पनि तपाईँको एउटा ठुलो इन्डस्ट्रीको ब्याङ्कै, कुनै पनि ब्याङ्कको मालिक थियो भने पनि यो विषय जोडिँदैन। सुन्नुहोस्, एउटा मिडिया भएर यति ठुलो काउ मान्छेलाई काउकुती हाउकुजी भएको। म अर्को कुरा के भन्छु भने उहाँको नागरिकता छानबिन हुनुपर्छ, उहाँको नागरिकता अङ्गीकृत र वंशज के हो त्यो छुट्टिनुपर्छ। उहाँहरूको दाइले जिलिनु भएको छ, मलाई लाग्छ त्यही बाबुबाट जन्मेको सन्तानको त्यही हुनुपर्छ, होइन उहाँको चाहिँ फरक भयो भने बनाउने शुद्धलाई लगेर जेल हाल्नुपर्छ भन्ने कुरा हो।
उहाँको चाहिँ वंशज दाजुहरूको पिताजीको चाहिँ अङ्कित भन्ने कुरा
अङ्गीकृत भएपछि मैले भने नि, बनाउने कैलाश सिरोहिया मात्रै दोषी होइन, बनाउने पनि दोषी हो नि त। दिने र लिने दुवैजना तपाईँको दोषी भने जस्तै तपाईँको दिने र लिने दुवैलाई बराबर हुन्छ भने दिने कहाँ भागिराख्नु भएको छ, दिनेलाई पनि समाउनुपर्छ।
हो, दोषी हुन्। अर्जुन पराजुलीकै कविताको अर्को पाठ हो, नागरिकता र पत्रिका एउटै हो महोदय, हो भने अब शब्दकोशको विरुद्धमा पनि एउटा खेद शब्द गर्नु पर्यो, शब्दकोशले त बेग्ला बेग्लै हो भन्छ।
अब यसमा के छ भने नि, मैले भने नि उहाँले अब आफ्नो ठाउँमा लेख्नुभयो होला, सञ्चार गृह एउटा यस्तो चोखो हुनुपर्ने, यो जगत एकदम चोखो सबैको पवित्र हुनुपर्ने। हेर्नुहोस् न, यो सबैलाई कस्तो पनि आँखामा पट्टी कानुनले बाने जस्तै गरी सबैको समाचार तपाईँको निष्पक्ष भएर लेख्नुपर्ने। प्रेस स्वतन्त्रताको कुरा त गर्छौँ हामी, स्वतन्त्रता छैन। हेर्नुहोस्, मैले अघि नै भने मालिकहरूले पनि अङ्कुश लाउनुहुन्छ कति ठाउँमा, कति ठाउँमा बार्गेनिङै चल्छ होइन। हेर्नुहोस्, समाचारको बार्गेनिङ भनेर आइरहेको छ अहिले, म्याक्सिमम् बार्गेनिङ चल्छ टेलिभिजनमा, देखेकै कुरा हो हामीले। अब त्यो भएर तपाईँको टेलिभिजन मालिक अथवा पेपरको मालिक अथवा मिडिया मालिकले चाहिँ के हो भने यो विषयान्तर गर्न खोजेर आफ्नो ढाकछोप गर्न छुट पाउँदैन। कुनै पनि पद लाभ गरेर उसले चाहिँ आफ्नो ढाकछोप गर्न मिल्दैन, त्यसको लागि पद आर्जन गरेको त होइन नि। मैले नक्कली सर्टिफिकेट धारण गरेको छु, म शिक्षा मन्त्री भएर त काम लागेन नि।
एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, कैलाश सिरोहियालाई यो अहिले मात्रै पक्राउ गरिएको होइन, उति बेला नि पक्राउ गरिएको थियो। सुन्नमा आएअनुसार चाहिँ रामचन्द्र पौडेलै गृहमन्त्री भएका बेलामै लेख छापे बापत पक्राउ गरिएको भन्ने छ। पछि मलाई थाहा भएको चाहिँ 60 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि पनि डाक्टर बाबुराम भट्टराईको लेख छापे बापत हो। अब त्यति बेला चाहिँ यो खालको रोइलो गरेनन् कसैले, अहिले चाहिँ यो खालको रोइलो आयो क्या, जबकि अहिले कसुर फरक छ। वास्तविक प्रेस स्वतन्त्रता हरण चाहिँ त्यति बेला भएको थियो, किनभने लेख छापे बापत पक्राउ गरिएको थियो।
अब उहाँले फेरि यही कुरा जोड्नु भएको रहेछ क्या, मैले हेरेको थिएँ हिजो उहाँको, मैले प्रेस मिट हेरेको थिएँ, लोकमान सिंह कार्कीले पनि अति गर्नुभयो हिजो, निरङ्कुशताले पनि अति गरेर आज निरङ्कुशता फालियो भनेर लेख्नु भएको छ। हिजोको त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा सही हो, लेखेको भरमा, शब्दको भरमा उहाँलाई त्यो तपाईँलाई राज्यले तपाईँको राज्यद्रोहन युज गरेर, तपाईँको आफ्नो शक्ति प्रयोग गरेर, पदको दुरुपयोग गरेर तपाईँको उहाँलाई यो जुन तपाईँको एउटा तपाईँको हरकत गरिएको थियो त्यो ठिक होइन। तर आज त तपाईँको के छ भने प्रेसको कुरा जोडिएकै छैन नि, प्रेसको स्वतन्त्रताको पक्षमा त जोडिएकै छैन छ र उहाँले लेख्नुभएको समाचार ठिक भएन भनेर पत्र पत्रिकाले लेखेको समाचार ठिक भएन भनेर गृहमन्त्री बोल्नु भएको देखाएको छैन मैले त। लेख्नु भएको कुरालाई यदि सही छ, छानबिन छ भने उहाँले उत्तर पटक पटक दिइरहनु भएको छ, उहाँलाई पनि छानबिन हुनुपर्छ, नहुने होइन, उहाँलाई पनि हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। म त भनिरहेको छु पटक पटक जीवी राई पक्राउ गर्नुपर्छ। यसरी जसरी हाम्रो अहिलेको कैलाश सिरोहिया पक्राउ गर्नुभयो तपाईँको कान्तिपुर वानर, त्यसै गरी तपाईँको सुप्रिमो सहकारीका तपाईँको अध्यक्ष कहाँ हुनुहुन्छ त्यो भागेको अध्यक्षलाई ल्याउनुपर्छ, किनभने अरू आम मानिसले आउने सूचनाभन्दा पृथक सूचना चाहिँ हाम्रो गृहमन्त्रीज्यूलाई आउँछ, त्यो भएर उहाँलाई समाउनुपर्छ। तर हिजो तपाईँको गृहमन्त्री 2058 साल सुनेको छु मैले, त्यतिखेर 58 साल या 60 साल म एक्ज्याक्ट भन्न सक्दिनँ, त्यतिखेर समाउनु भएको, किनभने म अलिक सानै पनि थिएँ, त्यतिखेर समाउनु भएको कैलाश सिरोहियाको कुरा चाहिँ प्रेस अभिव्यक्तिको कुरा रह्यो। अहिले चाहिँ के हो भने तपाईँको ठ्याक्क तपाईँको प्रहरीको मैले अघि बिहान एउटा ऊ पनि हेरेको थिएँ समाचार माध्यममा आएको, के कारणले समातेको भन्दा नागरिकता सम्बन्धी अनुसन्धान भनिएको छ। नागरिकता सम्बन्धी अनुसन्धान त गर्न पाइन्छ नि त, तपाईँको नागरिकताले म चेक गर्छु भन्न पाउँदैन न। प्रहरीले तपाईँलाई लाग्यो, यो त तपाईँको एउटा सिम्पल कुरा हो के, गाडी मोटर हाँक्दै हिँड्नु भएको छ, तपाईँलाई प्रहरीले शङ्का लाग्यो भने तपाईँको ड्राइभिङ लाइसेन्स देखाउँ त भनेर हामीलाई पनि भन्छ नि पटक पटक। त्यसैमा हामीले के भन्यो भने हामी पत्रकार हो, तैँले मलाई समाउनु पाउँदैनस् भन्न त मिल्दैन नि त। हो, यो चाहिँ यस्तो खालको कुरा भयो कि त्यो भएर के छ भने प्रेस अभिव्यक्तिको कुरा अर्को ठाउँमा राखौँ, तर नागरिकताको कुरा अर्को ठाउँमा राखौँ, एकै ठाउँ राखेर नमुछौँ। एकमुष्ट मुछ्दाखेरि त तपाईँको गोलमेच भयो फेरि।
जस्तो यो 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 तमाम प्रकरणमा अहिले जुन खालका कुराहरू आए कि सबै सञ्चार माध्यम, खास गरी अन्नपूर्ण, राजधानी, हिमालय, समाचारपत्र सबैले तथ्य डुब्दैन कलम झुक्दैन भनेर ट्याक्क चाहिँ त्यो खबरदारीको चाहिँ सिग्नल दिए, तर नागरिकले चाहिँ त्यो छापेन। फेरि नागरिकमा चाहिँ त्यो देखिया छैन, किन होला तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ यस्तो पनि हुनसक्छ, त्यो चाहिँ यहाँले भने जस्तो नागरिकको त अब उहाँको सबैभन्दा तपाईँको परम होइन मित्र पनि हुनुहुन्थ्यो होइन।
टसल चाहिँ उहाँसँग थियो कुनै जमानामा,
अन्नपूर्णमा पनि मलाई लाग्छ त्यस्तो समाचार आएको छैन तपाईँको होइन, त्यो भएर त्यो तपाईँको मित्रै हुनुहुन्थ्यो।
अन्नपूर्णमा आएको छ।
अब मित्रता कहाँसम्म कायम थियो फेरि थाहा छैन होइन। अब नागे तपाईँको हेमराज गेवाली, कैलाश सुरैया होइन, रामेश्वर थापा त उहाँहरू त एकै ठाउँ हुनुहुन्थ्यो, एउटै छातामुनि हुनुहुन्थ्यो, फेरि त्यसपछि विभाजन हुनुभयो। तर एउटा कुरा चाहिँ के हो भने उहाँले गर्नुभएको शक्ति आर्जन, उहाँले गर्नुभएको प्रेसप्रतिको उत्तरदायिता, उहाँले गर्नुभएको त्यो प्लेटफर्मलाई हामी पनि स्यालुट गर्छौँ र गर्नु पनि पर्छ। त्यहाँबाट आज धेरै प्रडक्टहरू निस्किनु भएको छ। कान्तिपुर देखेर कान्तिपुर जस्तो बन्छु भने धेरै मिडिया पनि तपाईँको सञ्चारगृहहरू पनि आए, धेरैजनाले रोजगारी पनि पाए। तर त्यो भनेको सिलसिलामै तपाईँको चाहिँ नागरिकता सम्बन्धी चाहिँ छानबिन गरिस् भने चाहिँ हाम्रो पनि भोलि तैँले के गरिस् भने यस्तै हुनसक्छ भनेर आफ्नो खुट्टा आफूले लुकाउन खोजेको, चोरले खुट्टा तान भन्ने बित्तिकै ताने जस्तो भयो चाहिँ। यो चाहिँ तपाईँको फेरि यो राम्रो भएन, यो कुण्ठा भयो चाहिँ। तर यो अर्को कुरा चाहिँ के हो भने नागरिकता सम्बन्धीको अधिकारलाई सरकारले कसैको नागरिकता शङ्का लाग्यो, कसैको पासपोर्ट शङ्का लाग्यो भने इमिग्रेसनले चेक गरे जस्तै चेक गरे त हो नि। उहाँले सरकारको आफ्नो देखाउनुहुन्छ, उहाँलाई 2 दिन थुन हिरासतमा राख्ला, थुनाइ पनि भन्दैन म, 2 दिन हिरासतमा इन्भेस्टिगेसन गर्न राख्ला, तपाईँको त्यसपछि त छोड्नै पर्छ, उहाँ अपराधी त होइन होइन।
होइन, हो,
गृहमन्त्रीले चाहेर पनि त राखिरहन सक्दैन प्रहरीले होइन।
सक्दैन, हो, हो।
त्यो भएर त तपाईँको के छ भने केही समयलाई उहाँले यो पनि धैर्य गर्न नसक्ने, उहाँलाई चाहिँ लानै नहुने, प्रहरीले के गरेर लाने त, सुनको गाडीमा लान भएन होइन, प्रहरीले के गर्ने त, त्यही हिरासतमा लानुपर्छ, छुट्टै घरमा राख्ने कुरो भएन। त्यो भएर यो भन्न मिल्दैन, उहाँले पनि जाने, उहाँले अब यो कुरा त झन् उहाँ त इक्जाम्पल बन्नुपर्ने समाजको। हेर्नुहोस्, म संसार गृहको यत्रो उद्यमी भए पनि, आज मसँग पहुँच भए पनि, मैले राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय पहुँच छ मसँग, त्यो पहुँच भए पनि मलाई लागेको लान्छना भएपछि म गएर दुधको दुध पानीको पानी छुट्याएर आएँ। अब गृहमन्त्रीको सवालमा छानबिन समिति गठन गरौँ भनेर उहाँले बोल्नु भने त झन् त्यो त ओज वेट भएको भोइस हुन्थ्यो नि त। किन उहाँले यो भन्न चाहिँ डराउनु भयो? यही कुराले गर्दा तपाईँको प्र्याक्टिस हो क्या यो त। भोलि मलाई लान्छना लाग्यो भने म नढाँटी जानुपर्छ क्या प्रहरीमा, भन्नुपर्छ गल्ती छ गल्ती, छैन भने छैन। त्यो भएर उहाँ डराउनु भएको कारण के हो? तर एउटा कुरा के देखियो भने यहाँ चाहिँ फेक कहाँ हो भन्ने कुरा चाहिँ सबैले अल्मलियो है। किनभने अङ्गीकृत र वंशज चाहिँ बराबरको तरिकाले तपाईँको अङ्गीकृत र वंशज पक्कै त उहाँको दाजुभाइको सहितको नागरिकता चाहिँ तपाईँको मैले पत्र पत्रिकामा देखाएको छु।
सामूहिक रूपमा चाहिँ यसरी पत्र पत्रिकाहरूले चाहिँ प्रतिरोधमा उत्रिनु, विशेष सम्पादकीयको ठाउँमा चाहिँ त्यो कालो पोतेर होइन तथ्य डुब्दैन झुक्दैन भनेर चाहिँ उल्लेख गर्नुले उहाँहरूको रवि लामिछानेले त अलि अगाडि आरोप लाउनु भएको थियो 12 भाइ भन्ने खालको, त्यो तथ्य र बललाई कतिको बल पुगेको छ र यसले चाहिँ राख्न सक्ने नजिर, मैले फेरि पनि यसमा किन जोड दिएँ भने भोलि अर्को मिडियामा आयो भने पनि हामी यसै गरेर गर्छौँ भनेर त्यो ऐक्यबद्धताको पाटो। यहाँ चाहिँ अघि नवीन ढुङ्गाना र युवराज कणेलको कुराहरू गरियो, अरू अरूको पनि गरियो, उहाँहरूलाई त केही पनि गरिएन। जन्मदेव दैशीले पनि सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ कि हामीले 45 दिनसम्म कान्तिपुरको गेटमा बसेर ती घोक्रे ठ्याक लगाइएका कान्तिपुरका पत्रकारलाई तलब देऊ, त्यसरी ननिकाल भन्दै गर्दा यी पत्रकार महासङ्घदेखि कोही पनि आनन्, त्यति बेला त यस्तो खालको कुरै गरेनन्, अहिले चाहिँ किन भनिरहेछन्? यो जोडेर बताइदिनु त।
हो, अब श्रमजीवी पत्रकारको हकमा जन्मदेव जैसीले गर्नुभएको छ, हरेक संसार गृहमा गएर मैले हेरेको छु कि एक्लै पनि लड्नु भएको छ, उहाँलाई कति मालिकहरूले थर्काएका छन् यो विषयमा मसँग नि कतिचोटि कुरा भएको छ। यो विषयमा चाहिँ तपाईँको आफ्नै श्रमको विषयमा पनि उहाँहरू कुरा नगर्ने, आफ्नै परिश्रमको विषयमा पनि कुरा नगर्ने। अनि मालिकलाई लग्यो भनेको त के को विषयमा लगेको त? समाचार लेखेको विषयमा लगायो त होइन नि। तपाईँको नागरिकता दुईवटा बनायो, तिनवटा बनायो, अङ्गीकृत वंशज आफै बनायो, आफै मालिक बन्यो, आफै सिडिओ बन्यो, आफै हाकिम बन्यो, आफै मिडियाको मालिक बन्यो भनेर तपाईँको जाँच गर्न लगेको त हो नि। जाँच गर्न लाँदा तपाईँलाई कुनै रोग लाग्यो शरीरमा, डक्टरकोमा जाँदै जान्न भन्नु त त्यो त महामूर्ख हो नि त, त्योभन्दा पटमूर्ख त कोही होइन नि। त्यो भएर पटमूर्ख काम गर्न भएन। र मिडियाको हरेक मालिकहरूले चाहिँ तपाईँको ऐक्यबद्धता जनाउनुमा चाहिँ म चाहिँ के देख्छु भनेदेखि चाहिँ 12 भाइ भने जस्तो त्यो चाहिँ सबै पेरिफेरीमा जस्तो सुकै जे जे परे पनि बेला बेलामा सल्लाह हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ, कि जे जे परे पनि हामी सबै एकै ठाउँ उभिनुपर्छ, हामी सबै एउटै घरमा आउनुपर्छ भन्ने हो भने चाहिँ यो चाहिँ राम्रो होइन। किनभने सबै मिडिया मालिक आफ्नो तरिकाले आउनु भएको छ, आफ्नो ग्रोनअप छ, आफ्नो तपाईँको ब्रटअप छ, आफ्नो लगानी छ। तपाईँले गर्नुभएको गल्तीले अर्कोलाई पनि तपाईँको ढाकछोप गर्नुपर्छ भन्ने छैन। तपाईँ आफ्नो स्वच्छ भएर चलाउनु भएको छ भने कम्पिटिसनको जमाना हो होइन। तपाईँको के कारणले गर्दा आज उहाँ अगाडि जानुपर्छ, यही तरिकाले अगाडि गर्दा भएन होइन त, भोलि तपाईँ पनि जान सक्नुहुन्छ। अब नागरिकता तपाईँको फरक फरक नागरिकता बनाउँदै हिँड्ने मान्छेलाई पनि तपाईँहरूले समर्थन गर्नुहुन्छ, तपाईँको निष्पक्ष समाचार भएन भनेर तपाईँहरू प्रेस अभिव्यक्तिप्रति लगेर जोड्नुहुन्छ भने योभन्दा दुःखद, योभन्दा खेद कुराहरू केही छैन।
जस्तो अब प्रहरीले चाहिँ अब जिल्ला प्रहरी कार्यालय धनुषाबाट चाहिँ एउटा पक्राउ गर्नुपर्ने आधार र कारण भनेर विभिन्न 6वटा बुँदामा त्यो कारणहरू उल्लेख गरेको छ। त्यसमा पिताजीको अङ्गीकृत नागरिकता, उहाँको दाजुभाइहरूको चाहिँ नि अङ्गीकृत नागरिकता, उहाँको वंशजको ढड्डामा चाहिँ विवरण नभेटिएको होइन, र नागरिकता लिँदा पेस गर्नुपर्ने कागज नलेखिएको, र नागरिकता लिनु उहाँले नागरिकता जुन नम्बर लिनुभयो त्यो नम्बरको नागरिकता अर्कै व्यक्तिले त्योभन्दा पहिल्यै लिइसकेको, यी खालका कुराहरू छन्। कतिपयले यसमा मिलेमतोको आशंका नै गर्न सक्छन्, जे पनि हुनसक्छ त्यसभित्र। र यी तथ्य आधार कारणहरूलाई चाहिँ यो अहिले जति पनि पत्रिकाहरूले चाहिँ उल्लेख गरेनन्, तर त्यो सामूहिक रूपमा कालो पोतेर यो प्रेसको पक्षमा भनेर चाहिँ जुन हिसाबले प्रस्तुत गरे, समाचारलाई तोडमोड गराउने भूमिका पत्रिकाहरूको पनि हुँदो रहेछ भनेर शङ्का गर्ने आधार हुन्छ यहाँ।
हुन्छ, यो तोडमोड गर्ने भूमिका हुँदो भने पनि भयो, भएको समाचार नहाल्ने नभएको हाल्ने भन्ने पनि भयो। तपाईँको मैले अघि भने समाचारको सबै सिजरिङ त्यहीँबाट हुन्छ, सेन्सरसिप त्यहीँबाट हुन्छ, त्यो पनि थाहा छ। र अर्को कुरा के छ भने समाचार कक्षमा तपाईँले बनाएको न्युजै जान्छ भन्ने छैन, एडिटरले कसरी एडिट गर्छ त्यो पनि थाहा भयो, हामी आफूलाई थाहा छ त्यो कुरा। अर्को कुरा म तपाईँलाई के भन्छु भने सेन्सरसिपको पनि तरिका हुन्छ, सत्य कुराको सेन्सरसिप गर्न भएन, समाचारको मर्म मार्दैन भएन, समाचारको धर्म पनि हो नि त, मर्म नमार्ने भन्ने त। अब सञ्चार गृहले नै तपाईँको धर्म र मर्म बुझिँदैन भने त त्योभन्दा विडम्बनाको कुराहरू के हुन्छ लोकतन्त्रमा? गणतन्त्र सबभन्दा सुन्दर व्यवस्था भएको कुरा यथार्थ लेख्ने, जनताको मर्म बुझ्ने, जनताको भावना बुझ्ने, जनताको समाचार बुझ्ने भनेर बनाएको व्यवस्था नै यस्तो घिनलाग्दो व्यवस्था हुन्छ भने त्योभन्दा के हुन्छ? पराकाष्ठ हो यो व्यवस्थाको। र अर्को कुरा के छ भने तपाईँको कुनै पनि समाचार छापिँदा अथवा कुनै पनि समाचारको तथ्य नभइकन तपाईँको समाचार छापिँदैन। यो विषय चाहिँ लुकाउनुको कारण के हो? यो विषय लुक्नुको कारण के हो? र प्रहरीको तपाईँको त कान्तिपुरसँग त ठुलो तपाईँको एउटा च्यानल छ, अम्पायरसिप छ, तपाईँको त्यत्रो ग्ल्यामर छ, त्यो कान्तिपुरले त गएर तपाईँको त 2 घन्टासम्म आइजिपीसँग बयान लिन सक्छ, के आधारमा हाम्रो मालिकलाई थुनिस् भनेर गृहमन्त्रीसँग ल्याएर सोधपुछ गर्न सक्छ, प्रधानमन्त्रीलाई कटघरामा उभाउन सक्ने तागत छ। तपाईँको यति डराउनु पर्ने कुरै छैन नि। तर एउटा कुरा के देखियो भने कि कैलाश सिरोहिया फटाउँ, कि दिने मान्छे फटाउँ, कि उनलाई फसाउन खोजिएको, त्यो तिनवटा खेलमध्येमा एउटा त कन्फर्म हो नि, एउटा न एउटा फटा त हो नि। म एउटा कुरा चाहिँ के भन्छु, यदि त्यो नागरिकता उहाँको हातमा छ भने त्यो दिने मान्छे कहाँ छ, त्यो दिने मान्छे पनि समाउनु पर्यो।
त्यो दिने मान्छेले त सही नै गरेको छैन सिद्धि।
त्यो हो भने त तपाईँको त्यहाँ त मिलेमतो भयो। दिने मान्छेको सिग्नेचर छैन भने त्यो नागरिकता कसरी बोक्नु भएको छ? तपाईँको हातमा नागरिकता आउँदा दिने मान्छेको सिग्नेचर चाहिन्छ होइन र? त्यस्तो नागरिकता त बोकिँदैन नि त। दिने मान्छेको सिग्नेचर छैन भने त्यो मिलेमतो हो। त्यो टाइममा को हुनुहुन्थ्यो उहाँले लिएको टाइममा, ती सबैलाई ल्याएर ढड्डामा खोजेर ल्याएर एकचोटि तपाईँको छानबिनको दायरामा ल्याउनुपर्छ।
यहाँ अहिले चाहिँ नि कस्तो कुराहरू आइरहेछ भने जिल्ला प्रशासन कार्यालय धनुषाको मिति 2081-21 को पत्र अनुसारको प्राप्त जवाफमा 2033-34 को बालिग रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको र कैलाश प्रसाद सिरोहियाको नागरिकता भने जन्मसिद्ध नेपाली रहेको देखिएको भने
त्यो हुँदैन। तपाईँको के छ भने तपाईँको अङ्गीकृत नागरिकता र वंशज नागरिकता भनेर त फरक फरक नागरिकता हो नि त होइन।
हो नि।
यसको त तपाईँको प्रकृति पनि त फरक छ नि त। अङ्गीकृतको फरक परिभाषा छ, त्यसको फरक वंशजको फरक परिभाषा छ। अब उहाँहरूको दाजुभाइको जे हो नागरिकता, उहाँको प्याटर्न पनि त्यही हुनुपर्छ। अब
हो, यहाँ चाहिँ कस्तो भयो भने प्याटर्न एउटा पाटो छ, तर जसले त्यो नागरिकता दियो त्यो रेकर्डै रहेनछ क्या। प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको भनिन्छ।
त्यो गलत भयो। त्यो त तपाईँको त्यति बेलाको हो, त्यो बेलाको समयको उहाँको पालामा मात्रै नभएको नि, त्योभन्दा अगाडि त बसेका होला नि त। त्यतिखेर कुन टाइममा लिनुभएको छ त्यो मिति त छ। त्यो मितिको आधारमा त्यो बेलामा को सिडी हुनुहुन्थ्यो, त्यो बेलामा को जिल्ला प्रशासन कार्यालयको प्रमुख हुनुहुन्थ्यो, त्यो समारेर ल्याएर उहाँलाई अनुसन्धान नगरिकन थाहा हुँदैन। चोरले त चोर भन्दैन नि। त्यो भएर उहाँलाई त्यो हो भने उहाँलाई फसाउने त कैलाश सिरोहियाले पनि गर्न सक्नुहुन्छ नि, आफ्नो रिपोर्टरै लगाएर पनि सक्नुहुन्छ। त्यो त त्यो को हुनुहुन्छ ल्याएर तत्काल त्यसलाई कारवाही गर्नुपर्छ।
अब यी प्रकरणलाई लगेर गृहमन्त्रीले चाहिँ प्रतिशोध साधेको रूपमा बुझ्ने र त्यसलाई चाहिँ हो भन्ने, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नै गएर तपाईँ नडराउनुहोस् है भन्ने, सिङ्गो काङ्ग्रेसले कहाँ थाप्ने, नेकपा यसले कहाँ थाप्ने, कतिपय नेताहरूले यो त खेदपूर्ण भन्ने, अनि यस्तो कुराले अनुसन्धान गर्ने ती अनुसन्धान अधिकारी, ती प्रहरी अधिकारी जसले यदि त्यहाँ तथ्य लुकाइएको छ भने थाहा छैन के छ, त्यसलाई बाहिर ल्याउने कुरामा भूमिका खेल्ने कुरालाई कतिको प्रभावित पार्छ?
अब यो दुई तिनवटा कुरा देखाएको छु क्या मैले। के देखाएको छु भने त आफै दुईटा नागरिकता बोकेर हिँड्ने, अनि त्यसपछि अर्काको नागरिकताको बारेमा दुईटा बोकेर हिँड्ने, अनि अर्काको नागरिकताको बारेमा त छानबिन गर्ने भनेर भनेको पनि यो राम्रो भएन।
पासपोर्ट दुईटा बन्ने।
सर्पले सर्पको खुट्टा देख्छ होइन। र अर्को कुरा के छ भने नागरिकता गृहमन्त्रीको दुईटा बोकेको हो भन्ने कुरा आएको थियो भनेर उहाँको पद पनि गयो, अनागरिक पनि हुनुभयो, उहाँले तपाईँको बस्दा बसेको गृहमन्त्रीको बालवाला पदै त्याग्नुभयो भने त तैँले चाहिँ बोकिस्, हामीले बोक्दा तँलाई के फरक पर्यो भन्ने कुरा त्यो तपाईँको त्यो दुस्साहस भन्दिनँ म त्यसलाई, त्यो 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 राम्रो होइन तपाईँको, त्यसलाई एकदम ठुलो मानिँदैन। हेर्नुहोस्, किनभने तपाईँको यो फरक प्रकृति भए यो भनेको कुरा मिल्थ्यो कि यो त नागरिकताको कुरा त गृहमन्त्री उठाउनु भएको पनि मेरोमा चाहिँ यस्तो हुने, तिमीहरूकोमा किन नहुने भन्न खोज्या हो भने उहाँलाई जुन कारवाही हुन्छ भने उहाँलाई पनि त्यही कारवाही हुनुपर्छ। उहाँलाई कारवाही भएको थिएन भने उहाँलाई पनि कारवाही हुनु भएन। र अर्को कुरा के छ भने आम मानिसलाई पनि फेरि यो हुनुपर्छ। गृहमन्त्री र कैलाश सिरोहीको सवाल भएन है, भोलि यहाँ आम मानिस एबिसिडी कोही पात्र देखेला, भोलि संसद भवन छिर्लान्, पदको लाभ लिलान्, भोलि मैले ल दुईवटा नागरिकता बनाउने भएँ नि, मलाई पनि छुट हुनु पऱ्यो, त्यही अनुसारको छुट हुनु पऱ्यो, मलाई पनि त्यसरी आउनु पऱ्यो, सबैजना आउनु पऱ्यो। तपाईँको घेर्नलाई घर घेर्न पुलिस आउँदाखेरि मान्छे गुटुटु आउनु पऱ्यो, उसलाई छुन भएन भनेर। तपाईँको आम मानिसलाई चाहिँ नहुने, तपाईँको जेलको जेल सरिएर बस्नुपर्ने। अनि अलिकति पद भएपछि, अलिकति दुई चारजना चिनेपछि, पावर भएपछि चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ सबै कुरा दिनुपर्ने, त्यस्तो पनि काहीँ कानुन हुन्छ? त्यो त कानुन होइन नि त। त्यो भएर तपाईँको के छ भने गृहमन्त्रीले प्रतिशोध साध्नुभयो भनेर पटक पटक आइरहेको छ। प्रतिशोध साध्नु भएको तपाईँ किन यति परीक्षा पनि यो पासै गर्न चाहनुहुन्न? परीक्षामा सामेल त हुनु पर्यो नि, जाँचमा सामेलै नहुने अनि परीक्षा गाह्रो थियो गाह्रो थियो भनेर त भएन नि त, जाँचमा सामेल त हुनु पर्यो नि त। सामेल हुँदाखेरि गाह्रो पनि हुनसक्छ, सजिलो पनि हुनसक्छ, पास पनि हुन्छ, नभए अभ्यास पनि हुन्छ। त्यो भएर मैले के भनिरहेको छु भने यो नागरिकताको सवालमा नागरिकता फरक चिज हो, प्रेस स्वतन्त्रता फरक चिज हो, कैलाश सिरोहिया फरक पात्र हुन् होइन, कैलाश सिरोहिया फेरि टेलिभिजन ओनर अथवा मिडिया मालिक फेरि फरक चिज हो। यसलाई सबैलाई राखेर यो गराएर अनि तपाईँको चाहिँ उहाँ चाहिँ के पनि होइन भनेर नेपाली कङ्ग्रेस एक कोरो एक कोरो रटान किन दिइरहेछ?
गोलमटोल बनाएर बुझ्ने।
नेपाली कङ्ग्रेस भनेको त लोकतन्त्र सिकाउने, गणतन्त्र ल्याउने, गणतन्त्रको मेन तपाईँको 8 दल, हिजो 7 दल मात्रै कैलाश सिरोहिया त 8 दल भन्छन् हेर्नुहोस्, यो गणतन्त्रको लागि 8 दल भनिएकोहरू पनि किन यस्तो गर्नुभएको? गलतलाई त तपाईँ गलत हो भन्नुहोस्, होइन भने उहाँहरूले के भन्नुपर्छ भने तपाईँको छानबिन हुन्छ, तपाईँ नडराउनुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ, फस्न हामी दिँदैनौँ, तपाईँ दोषी हुनुहुन्छ, कारबाही भोग्नुपर्छ, यो पो भन्ने हो त। तपाईँ नडराउनुहोस्, अहिलेको एमाले र माओवादी अथवा रवि लामिछानेले छोएर हुन्छ, हामी छौँ, सिङ्गो काङ्ग्रेस तपाईँको हातमा छ, तपाईँ जति गल्ती गर्नुहोस् भन्न मिल्दैन नि। त्यो त एकदम गलत चिज हो क्या। फेरि यो प्रविधि हाबी गर्दै लगाए नेपाली कङ्ग्रेसले भोलि यो गऱ्यो भने समाज कहाँ जाने भन्नुहोस् न। श्रमको विषयमा पनि उहाँहरू कुरा नगर्ने, आफ्नै परिश्रमको विषयमा पनि कुरा नगर्ने। अनि मालिकलाई लग्यो भनेको त के को विषयमा लगेको त? समाचार लेखेको विषयमा लगायो त होइन नि। तपाईँको नागरिकता दुईवटा बनायो, तिनवटा बनायो, अङ्गीकृत वंशज आफै बनायो, आफै मालिक बन्यो, आफै सिडिओ बन्यो, आफै हाकिम बन्यो, आफै मिडियाको मालिक बन्यो भनेर तपाईँको जाँच गर्न लगेको त हो नि। जाँच गर्न लाँदा तपाईँलाई कुनै रोग लाग्यो शरीरमा, डक्टरकोमा जाँदै जान्न भन्नु त त्यो त महामूर्ख हो नि त, त्योभन्दा पटमूर्ख त कोही होइन नि। त्यो भएर पटमूर्ख काम गर्न भएन। र मिडियाको हरेक मालिकहरूले चाहिँ तपाईँको ऐक्यबद्धता जनाउनुमा चाहिँ म चाहिँ के देख्छु भनेदेखि चाहिँ 12 भाइ भने जस्तो त्यो चाहिँ सबै पेरिफेरीमा जस्तो सुकै जे जे परे पनि बेला बेलामा सल्लाह हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ, कि जे जे परे पनि हामी सबै एकै ठाउँ उभिनुपर्छ, हामी सबै एउटै घरमा आउनुपर्छ भन्ने हो भने चाहिँ यो चाहिँ राम्रो होइन। किनभने सबै मिडिया मालिक आफ्नो तरिकाले आउनु भएको छ, आफ्नो ग्रोनअप छ, आफ्नो तपाईँको ब्रटअप छ, आफ्नो लगानी छ। तपाईँले गर्नुभएको गल्तीले अर्कोलाई पनि तपाईँको ढाकछोप गर्नुपर्छ भन्ने छैन। तपाईँ आफ्नो स्वच्छ भएर चलाउनु भएको छ भने कम्पिटिसनको जमाना हो होइन, तपाईँको के कारणले गर्दा आज उहाँ अगाडि जानुपर्छ, यही तरिकाले अगाडि गर्दा भएन होइन त, भोलि तपाईँ पनि जान सक्नुहुन्छ। अब नागरिकता तपाईँको फरक फरक नागरिकता बनाउँदै हिँड्ने मान्छेलाई पनि तपाईँहरूले समर्थन गर्नुहुन्छ, तपाईँको निष्पक्ष समाचार भएन भनेर तपाईँहरू प्रेस अभिव्यक्तिप्रति लगेर जोड्नुहुन्छ भने योभन्दा दुःखद, योभन्दा खेद कुराहरू केही छैन।
जस्तो अब प्रहरीले चाहिँ अब जिल्ला प्रहरी कार्यालय धनुषाबाट चाहिँ एउटा पक्राउ गर्नुपर्ने आधार र कारण भनेर विभिन्न 6वटा बुँदामा त्यो कारणहरू उल्लेख गरेको छ। त्यसमा पिताजीको अङ्गीकृत नागरिकता, उहाँको दाजुभाइहरूको चाहिँ नि अङ्गीकृत नागरिकता, उहाँको वंशजको ढड्डामा चाहिँ विवरण नभेटिएको होइन, र नागरिकता लिँदा पेस गर्नुपर्ने कागज नलेखिएको, र नागरिकता लिनु उहाँले नागरिकता जुन नम्बर लिनुभयो त्यो नम्बरको नागरिकता अर्कै व्यक्तिले त्योभन्दा पहिल्यै लिइसकेको, यी खालका कुराहरू छन्। कतिपयले यसमा मिलेमतोको आशंका नै गर्न सक्छन्, जे पनि हुनसक्छ त्यसभित्र। र यी तथ्य आधार कारणहरूलाई चाहिँ यो अहिले जति पनि पत्रिकाहरूले चाहिँ उल्लेख गरेनन्, तर त्यो सामूहिक रूपमा कालो पोतेर यो प्रेसको पक्षमा भनेर चाहिँ जुन हिसाबले प्रस्तुत गरे, समाचारलाई तोडमोड गराउने भूमिका पत्रिकाहरूको पनि हुँदो रहेछ भनेर शङ्का गर्ने आधार हुन्छ यहाँ।
हुन्छ, यो तोडमोड गर्ने भूमिका हुँदो भने पनि भयो, भएको समाचार नहाल्ने नभएको हाल्ने भन्ने पनि भयो। तपाईँको मैले अघि भने समाचारको सबै सिजरिङ त्यहीँबाट हुन्छ, सेन्सरसिप त्यहीँबाट हुन्छ, त्यो पनि थाहा छ। र अर्को कुरा के छ भने समाचार कक्षमा तपाईँले बनाएको न्युजै जान्छ भन्ने छैन, एडिटरले कसरी एडिट गर्छ त्यो पनि थाहा भयो, हामी आफूलाई थाहा छ त्यो कुरा। अर्को कुरा म तपाईँलाई के भन्छु भने सेन्सरसिपको पनि तरिका हुन्छ, सत्य कुराको सेन्सरसिप गर्न भएन, समाचारको मर्म मार्दैन भएन, समाचारको धर्म पनि हो नि त, मर्म नमार्ने भन्ने त। अब सञ्चार गृहले नै तपाईँको धर्म र मर्म बुझिँदैन भने त त्योभन्दा विडम्बनाको कुराहरू के हुन्छ लोकतन्त्रमा? गणतन्त्र सबभन्दा सुन्दर व्यवस्था भएको कुरा यथार्थ लेख्ने, जनताको मर्म बुझ्ने, जनताको भावना बुझ्ने, जनताको समाचार बुझ्ने भनेर बनाएको व्यवस्था नै यस्तो घिनलाग्दो व्यवस्था हुन्छ भने त्योभन्दा के हुन्छ? पराकाष्ठ हो यो व्यवस्थाको। र अर्को कुरा के छ भने तपाईँको कुनै पनि समाचार छापिँदा अथवा कुनै पनि समाचारको तथ्य नभइकन तपाईँको समाचार छापिँदैन। यो विषय चाहिँ लुकाउनुको कारण के हो? यो विषय लुक्नुको कारण के हो? र प्रहरीको तपाईँको त कान्तिपुरसँग त ठुलो तपाईँको एउटा च्यानल छ, अम्पायरसिप छ, तपाईँको त्यत्रो ग्ल्यामर छ, त्यो कान्तिपुरले त गएर तपाईँको त 2 घन्टासम्म आइजिपीसँग बयान लिन सक्छ, के आधारमा हाम्रो मालिकलाई थुनिस् भनेर गृहमन्त्रीसँग ल्याएर सोधपुछ गर्न सक्छ, प्रधानमन्त्रीलाई कटघरामा उभाउन सक्ने तागत छ। तपाईँको यति डराउनु पर्ने कुरै छैन नि। तर एउटा कुरा के देखियो भने कि कैलाश रोया फटाउँ, कि दिने मान्छे फटाउँ, कि उनलाई फसाउन खोजिएको, त्यो तिनवटा खेलमध्येमा एउटा त कन्फर्म हो नि, एउटा न एउटा फटा त हो नि। म एउटा कुरा चाहिँ के भन्छु, यदि त्यो नागरिकता उहाँको हातमा छ भने त्यो दिने मान्छे कहाँ छ, त्यो दिने मान्छे पनि समाउनु पर्यो।
त्यो दिने मान्छेले त सही नै गरेको छैन, सिद्धि।
त्यो हो भने त तपाईँको त्यहाँ त मिले महत्त्व भयो। दिने मान्छेको सिग्नेचर छैन भने त्यो नागरिकता कसरी बोक्नु भएको छ? तपाईँको हातमा नागरिकता आउँदा दिने मान्छेको सिग्नेचर चाहिन्छ होइन र? त्यस्तो नागरिकता त बोकिँदैन नि त। दिने मान्छेको सिग्नेचर छैन भने त्यो मिले महत्त्व हो। त्यो टाइममा को हुनुहुन्थ्यो उहाँले लिएको टाइममा, ती सबैलाई ल्याएर ढड्डामा खोजेर ल्याएर एकचोटि तपाईँको छानबिनको दायरामा ल्याउनुपर्छ।
यहाँ अहिले चाहिँ नि कस्तो कुराहरू आइरहेछ भने जिल्ला प्रशासन कार्यालय धनुषाको मिति 2081-21 को पत्र अनुसारको प्राप्त जवाफमा 2033-34 को बालिग रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घासीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको र कैलाश प्रसाद सिरोहियाको नागरिकता भने जन्मसिद्ध नेपाली रहेको देखिएको भने
त्यो हुँदैन। तपाईँको के छ भने तपाईँको अङ्गीकृत नागरिकता र वंशज नागरिकता भनेर त फरक फरक नागरिकता हो नि त होइन।
हो नि।
यसको त तपाईँको प्रकृति पनि त फरक छ नि त। अङ्गीकृतको फरक परिभाषा छ, त्यसको फरक वंशजको फरक परिभाषा छ। अब उहाँहरूको दाजुभाइको जे हो नागरिकता, उहाँको प्याटर्न पनि त्यही हुनुपर्छ। अब
हो, यहाँ चाहिँ कस्तो भयो भने प्याटर्न एउटा पाटो छ, तर जसले त्यो नागरिकता दियो त्यो रेकर्डै रहेनछ क्या। प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको भनिन्छ।
त्यो गलत भयो। त्यो त तपाईँको त्यति बेलाको हो, त्यो बेलाको समयको उहाँको पालामा मात्रै नभएको नि, त्योभन्दा अगाडि त बसेका होला नि त। त्यतिखेर कुन टाइममा लिनुभएको छ त्यो मिति त छ। त्यो मितिको आधारमा त्यो बेलामा को सिडी हुनुहुन्थ्यो, त्यो बेलामा को जिल्ला प्रशासन कार्यालयको प्रमुख हुनुहुन्थ्यो, त्यो समारेर ल्याएर उहाँलाई अनुसन्धान नगरिकन थाहा हुँदैन। चोरले त चोर भन्दैन नि। त्यो भएर उहाँलाई त्यो हो भने उहाँलाई फसाउने त कैलाश राईले पनि गर्न सक्नुहुन्छ नि, आफ्नो रिपोर्टरै लगाएर पनि सक्नुहुन्छ। त्यो त त्यो को हुनुहुन्छ ल्याएर तत्काल त्यसलाई कारवाही गर्नुपर्छ।
अब यी प्रकरणलाई लगेर गृहमन्त्रीले चाहिँ प्रतिशोध साधेको रूपमा बुझ्ने र त्यसलाई चाहिँ हो भन्ने, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नै गएर तपाईँ नडराउनुहोस् है भन्ने, सिङ्गो काङ्ग्रेसले कहाँ थाप्ने, नेकपा यसले कहाँ थाप्ने, कतिपय नेताहरूले यो त खेदपूर्ण भन्ने, अनि यस्तो कुराले अनुसन्धान गर्ने ती अनुसन्धान अधिकारी, ती प्रहरी अधिकारी जसले यदि त्यहाँ तथ्य लुकाइएको छ भने थाहा छैन के छ, त्यसलाई बाहिर ल्याउने कुरामा भूमिका खेल्ने कुरालाई कतिको प्रभावित पार्छ।
अब यो दुई तिनवटा कुरा देखाएको छु क्या मैले। के देखाएको छु भने त आफै दुईवटा नागरिकता बोकेर हिँड्ने, अनि त्यसपछि अर्काको नागरिकताको बारेमा दुईवटा बोकेर हिँड्ने, अनि अर्काको नागरिकताको बारेमा त छानबिन गर्ने भनेर भनेको पनि यो राम्रो भएन।
पासपोर्ट दुईटा बन्ने,
सर्पले सर्पको खुट्टा देख्छ होइन। र अर्को कुरा के छ भने नागरिकता गृहमन्त्रीको दुईवटा बोकेको हो भन्ने कुरा आएको थियो भएर उहाँको पद पनि गयो, अनागरिक पनि हुनुभयो, उहाँले तपाईँको बस्दा बसेको गृहमन्त्रीको बालवाला पदै त्याग्नुभयो भने त तैँले चाहिँ बोकिस्, हामीले बोक्दा तँलाई के फरक पर्यो भन्ने कुरा त्यो तपाईँको त्यो दुस्साहस भन्दिनँ म त्यसलाई, त्यो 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 राम्रो होइन तपाईँको, त्यसलाई एकदम ठुलो मानिँदैन। हेर्नुहोस्, किनभने तपाईँको यो फरक प्रकृति भए यो भनेको कुरा मिल्थ्यो कि यो त नागरिकताको कुरा त गृहमन्त्री उठाउनु भएको पनि मेरोमा चाहिँ यस्तो हुने, तिमीहरूकोमा किन नहुने भन्न खोज्या हो भने उहाँलाई जुन कारवाही हुन्छ भने उहाँलाई पनि त्यही कारवाही हुनुपर्छ। उहाँलाई कारवाही भएको थिएन भने उहाँलाई पनि कारवाही हुनु भएन। र अर्को कुरा के छ भने आम मानिसलाई पनि फेरि यो हुनुपर्छ। गृहमन्त्री र कैलाश राईको सवाल भएन है, भोलि यहाँ आम मानिस एबिसिडी कोही पात्र देखेला, भोलि संसद भवन छिर्लान्, पदको लाभ लिलान्, भोलि मैले ल दुईवटा नागरिकता बनाउने भएँ नि, मलाई पनि छुट हुनु पऱ्यो, त्यही अनुसारको छुट हुनु पऱ्यो, मलाई पनि त्यसरी आउनु पऱ्यो, सबैजना आउनु पऱ्यो।
तपाईँको घेर्नलाई घर घेर्न पुलिस आउँदाखेरि मान्छे गुटुटु आउनु पर्यो, उसलाई छुन भएन भनेर। तपाईँको आम मानिसलाई चाहिँ नहुने, तपाईँको जेलको जेल सरिएर बस्नुपर्ने। अनि अलिकति पद भएपछि, अलिकति दुई चारजना चिनेपछि, पावर भएपछि चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ सबै कुरा दिनुपर्ने, त्यस्तो पनि काहीँ कानुन हुन्छ? त्यो त कानुन होइन नि त। त्यो भएर तपाईँको के छ भने गृहमन्त्रीले प्रतिशोध साध्नुभयो भनेर पटक पटक आइरहेको छ। प्रतिशोध साध्नु भएको तपाईँ किन यति परीक्षा पनि यो पासै गर्न चाहनुहुन्न? परीक्षामा सामेल त हुनु पर्यो नि, जाँचमा सामेलै नहुने अनि परीक्षा गाह्रो थियो गाह्रो थियो भनेर त भएन नि त, जाँचमा सामेल त हुनु पर्यो नि त। सामेल हुँदाखेरि गाह्रो पनि हुनसक्छ, सजिलो पनि हुनसक्छ, पास पनि हुन्छ, नभए अभ्यास पनि हुन्छ। त्यो भएर मैले के भनिरहेको छु भने यो नागरिकताको सवालमा नागरिकता फरक चिज हो, प्रेस स्वतन्त्रता फरक चिज हो, कैलाश सिरोहिया फरक पात्र हुन् होइन, कैलाश सिरोहिया फेरि टेलिभिजन ओनर अथवा मिडिया मालिक फेरि फरक चिज हो। यसलाई सबैलाई राखेर यो गराएर अनि तपाईँको चाहिँ उहाँ चाहिँ के पनि होइन भनेर नेपाली कङ्ग्रेस एक कोरो एक कोरो रटान किन दिइरहेछ?
गोलमटोल बनाएर बुझ्ने।
नेपाली कङ्ग्रेस भनेको त लोकतन्त्र सिकाउने, गणतन्त्र ल्याउने, गणतन्त्रको मेन तपाईँको 8 दल, हिजो 7 दल मात्रै कैलाश सिरोहियासित 8 दल भन्छन् हेर्नुहोस्, यो गणतन्त्रको लागि 8 दल भनिएकोहरू पनि किन यस्तो गर्नुभएको? गलतलाई त तपाईँ गलत हो भन्नुहोस्, होइन भने उहाँहरूले के भन्नुपर्छ भने तपाईँको छानबिन हुन्छ, तपाईँ नडराउनुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ, फस्न हामी दिँदैनौँ, तपाईँ दोषी हुनुहुन्छ, कारबाही भोग्नुपर्छ, यो पो भन्ने हो त। तपाईँ नडराउनुहोस्, अहिलेको एमाले र माओवादी अथवा रवि लामिछानेले छोएर हुन्छ, हामी छौँ, सिङ्गो काङ्ग्रेस तपाईँको हातमा छ, तपाईँ जति गल्ती गर्नुहोस् भन्न मिल्दैन नि। त्यो त एकदम गलत चिज हो क्या। फेरि यो प्रविधि हाबी गर्दै लगाए नेपाली कङ्ग्रेसले भोलि यो गऱ्यो भने समाज कहाँ जाने भन्नुहोस् न? यो कसरी कसले रोक्ने, यसको मोनिटरिङ कसले गर्ने? त्यो भएर तपाईँले कसैले कसैलाई नटेर्ने प्रविधि भइसकेको छ हेर्नुहोस्। एकले अर्काको यो पछिल्लो समयमा म देखिरहेको छु, यो राजनीति बिग्रेपछि नै सबै कुरा बिग्रिने हो क्या। एकले अर्काको तपाईँको एकदम रिसिपीको बहाव छ क्या, त्यो बहाव त्यो गति कहाँसम्म पुग्ने हो, ब्रेकै नलाग्ला जस्तो भइसकेको छ क्या। त्यो ब्रेक नलागिसकेपछि एक्सिडेन्ट हुन्छ नि, यो एक्सिडेन्ट फेरि तपाईँ हामीले भोग्ने है, उहाँहरूले भोग्ने होइन, जनताले भोग्ने यसको दुःख। त्यो भएर चाहिँ तपाईँको यस्तो कुण्ठा बनाएर अनि एउटा एउटा तत्त्व उचालेर तपाईँको फेरि त्यो सरकारको लाभ लिनलाई चाहिँ नेपाली कङ्ग्रेस यो गर्नु राम्रो होइन।
अब यही पार्टमा चाहिँ जस्तो रविलाई लिएर अहिले चौतर्फी हमला भयो, तर पब्लिक सेन्टिमेन्ट जुन हुन्छ नि, रियाक्सन चाहिँ त्यो फेरि फरक खालको देखियो, किन होला?
अब दुईवटा कुरा छ यसमा, नेपाली कङ्ग्रेस एकतिर र सरकार एकतिर छ अहिले होइन, प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस एकतिर, एकोहोरो तपाईँको सदनदेखि सडकसम्म आवाज के उठेको छ, रवि लामिछाने ठग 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 भनेर निस्केको छ। अब अर्को कुरा के निस्किरहेको छ, रवि लामिछानेलाई नै पनि फेरि के भनिएको छ हेर्नुहोस् है, त्यो चुनावको बेलामा घन्टी के अरे रुख भनिएको छ होइन, घन्टी काङ्ग्रेस भनिएको छ। अब घन्टी काङ्ग्रेस किन भयो? फेरि घन्टी काङ्ग्रेस कहाँ गएर घन्टी फुट्यो, कहाँनिर गएर रुख भाँच्यो, त्यो कहाँ गएर सम्बन्ध टुट्यो? र अर्को कुरा के छ भने यो बेलामा अलिकति अगाडि त हामीले के सुनेको थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभन्दा अगाडि त काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ रवि लामिछाने भन्ने पनि सुनेको थियौँ। फेरि के भएर उहाँ कुरो मिलेन र के भएर फेरि उहाँले पार्टी खोल्नुभयो? रवि लामिछाने एउटा कुरा चाहिँ के भने नयाँ आउनेलाई चाहिँ राजनैतिक दलहरूले पचाउनुहुन्न, यो कुरा चाहिँ के मान्नुपर्छ भने नयाँ आउनेहरूलाई पचाउनुहुन्न, आफूहरू पनि गर्नुहुन्न, गर्छु भन्नेलाई पनि गर्न दिनुहुन्न। रवि लामिछानेलाई पनि, रवि लामिछानेको कस्टमा पनि के भने उहाँ अहिले परीक्षा दिइरहनु भएको छ, उहाँको जाँचको रिजल्टै आएको छैन, उहाँ अहिले परीक्षामा हुनुहुन्छ, उहाँको रिजल्ट आउने बेला भएको छैन, रिजल्टै नआइकन फेल र पास छुट्याउनु भएन त्यस्तो लाग्छ क्या। किनभने रिजल्ट आउनु त कुर्नु पऱ्यो नि, फेल र पास त त्यतिकै भन्ने होइन नि। उहाँले अहिले परीक्षा दिइरहनु भएको छ, कस्तो दिनुभयो थाहा छैन, कपी थपेको थपै हुनुहुन्छ, हेर्नुहोस् है, कपी थप्दैमा धेरै लेख्यो भन्ने कुरा भएन होइन, कपी थपेको थपै हुनुहुन्छ, तर उहाँको रिजल्ट आउन बाँकी छ।
भएन।
उहाँको यो रिजल्ट नआउन्जेल चाहिँ सिन्डिकेट हाबी गर्न भएन फेरि राजनीतिमा, यहाँ त सिन्डिकेट भयो क्या। अनि त्यो भइसकेपछि त्यो यो ब्यारेकसम्म मात्रै तँ छौ, यो ब्यारेकपछि नछौ, यहाँ चाहिँ हाम्रो मान्छे पर्छन् भन्ने काङ्ग्रेसले पनि भन्न भएन। भोलि काङ्ग्रेस सत्तामा गयो, अरू प्रतिपक्षमा बस्यो भने यो ब्यारेकसम्म तँ जा, यो ब्यारेक हामी घेर्छौँ भने यो त के भयो भने लडाइँ गरे जस्तो पो देखियो के बाहिर, हामीलाई देखाउनलाई लडाइँ गरे जस्तो, भित्रभित्र मिले जस्तो। यो त राम्रो भएन, सुन्दर भन नि त लोकतन्त्र कहाँबाट सुन्दर भयो त?
एउटा विषय चाहिँ यी तमाम घटनाक्रम र परिस्थितिको पछाडि रवि लामिछाने यो फरक अथवा वैकल्पिक शक्तिधारको चाहिँ नि राजनीति गरेर उनी स्थापित हुने लाइनमा थिए, तर आजको दिनमा चाहिँ यसले अब भोलिको दिनमा काङ्ग्रेस अथवा कतिपय कम्युनिस्ट राजनीतिक दलहरू, सिङ्गो पत्रपत्रिका जगत रवि लामिछाने र उनले नेतृत्व गरेको वैकल्पिक धार र शक्तिलाई बदनाम गराउने, अब खेदो खन्ने, कसरी हुन्छ उसलाई तह लगाउने, पार्टीपट्टिबाट नजालान् भन्न नसकिने परिस्थिति अहिलेसम्म घटनाक्रमले देखियो। त्यो परिस्थितिमा त्यो वैकल्पिक धार, वैकल्पिक आन्दोलन र वैकल्पिक शक्तिलाई अगाडि बढाउने कुरोमा कतिको असर पर्छ?
अब यो तपाईँको एक राजनैतिक दलले अर्को राजनीतिक दललाई मान्दा पनि मान्दैन, रुचाउँदा पनि रुचाउँदैन, त्यो कम्पिटिसन हो, त्यो संसारको नियम हो, त्यो ह्युमन नेचर हो। तपाईँको आफ्नै पार्टीभित्रको कोही अर्को सभापति उठ्ने भयो भने म जितौँ अर्को हराउँ भन्ने त स्वाभाविक ह्युमन नेचर हो। यहाँ रवि लामिछानेलाई कुनै पनि शक्तिले अथवा रवि लामिछानेलाई कुनै पत्रपत्रिकाले, रवि लामिछानेलाई कुनै राजनीतिक दलले जिताएको पनि होइन। जनताको जनलहर हो, जनताले गएर भोट हालेको हो।
हो।
5 मिनटमा जनताले सोचेर होइन रवि लामिछानेलाई भोट हालौँ एकचोटि दिउँ भनेर दिएका हुन् क्या। रवि लामिछानेलाई यो जनलहरले दिएको एउटा भोट हो क्या। यो भोटको 21 सांसद उहाँले लानुभएको। यहाँ नेपाली कङ्ग्रेसले माया गरेर दिएको पनि होइन, एमाले छुट गरेर त आइज 21 भाइ बनेर नयाँ वैकल्पिक शक्ति भने पनि होइन, माओवादीले पनि भने होइन। उहाँ वैकल्पिक शक्तिको रूपमा उदाउनु भयो, जो कसैले चिताएको पनि थिएन, जो कसैले पत्याएको पनि उहाँलाई थिएन, त्यो पात्रको रूपमा उहाँ आयो हुनु।
हो।
त्यो भनेको के हो भने जनता फ्रस्ट्रेसन हो, त्यो फ्रस्ट्रेसन भोट उहाँलाई गएको हो नि त। अब रवि लामिछानेले राम्रो गर्न सक्नु भएन भने फेरि मैले भने नयाँ युगमा नयाँ रवि लामिछाने जन्मिन्छ, उहाँ यहीँबाट समाप्त हुनुहुन्छ र राजनीतिक यहीँ विश्राम लिन पर्ने पनि हुनसक्छ। किनभने अर्को त जन्मिन्छ नि, यो हुँदैन नि, तपाईँको संसारको ह्युमन नेचर हो नि, एउटा मर्छ अर्को लाइफ साइकल हो नि त यो त। त्यो भएर यो लाइफ साइकलमा तपाईँको जो पनि हुनसक्छ। फेरि रवि लामिछानेले केही गर्न सक्नु भएन, तपाईँको जनताको म्यान्डेट बोकेर हिँडे अनुसारको काम गर्न सक्नु भएन भने चाहिँ तपाईँको एउटा कुरा चाहिँ फेरि रवि लामिछाने यहीँ समाप्त हुनुहुन्छ। तर काम गर्न सकेन रवि लामिछाने गृहमन्त्री बोल्दो रहेछ मात्रै पनि भन्ने, अनि भएको घटनालाई ल्याएर काम गरेर देखाउँदा पनि फेरि रवि लामिछाने प्रतिशोध साध्यो, कुनै के गर्यो कुनै के गर्यो भनेर त फेरि भएन नि त। काम गर्न पनि नदिने, फेरि काम गरेको पनि आलोचना गर्ने त भएन। यो प्रकृति नेपालमा एकदम पछिल्लो समयमा बढिरहेछ, यो राम्रो होइन, यो दुःखद हो।
अब जाँदा जाँदै अन्तिममा पनि छौँ। अब यी तमाम घटना र क्रमको परिस्थितिको पछाडि राष्ट्रिय राजनीतिको बाटो चाहिँ अब यहाँ एउटा व्यक्तिको त यत्रो रोइलो रह्यो, यत्रो ठुलो चाहिँ नि ऊ रह्यो भने आगामी दिनमा कुन रूपमा अगाडि बढ्ने जस्तो देख्नुहुन्छ?
अब राष्ट्रिय राजनीति केही पनि छैन, हेर्नुहोस्, सहमतिको बाटोहरू बन्द भइसके जस्तै देखिसक्यो होइन। एउटाले पेलेर जाने तपाईँको मर्यादा पालकले तपाईँको प्रधानमन्त्रीलाई सुरक्षा दिनुपर्ने अवस्था आइसक्यो। देश कहाँ जान्छ हेर्नु, सबैजना घर घरमा आफ्नो किसिमको तपाईँको हाइपोथेटिकल कुराहरू हुन थालेको छ। कोही भन्छन् सेना परिचालन हुन्छ, कोही भन्छन् अब तपाईँको यो संसद विघटन हुन्छ, कोही भन्छन् बजेट पछाडि संसद विघटन अर्ली इलेक्सनमा जान्छ। आफू किसिमको चिया गफ मान्छेको सुरु भइसकेको छ। तर यो भनिरहँदा तपाईँ हामी जतिको तपाईँको अलिकति सूचनाको हक भएका, अलिकति सूचना प्राप्त भएका व्यक्तिहरूलाई चाहिँ के लागिरहेछ भने अब देश कहाँ जान्छ भन्ने कुरा हामीले पनि भन्न सकेका छैन क्या। जहाज उडेको उडै छ, ल्यान्ड कहाँ गएर गर्छ थाहा भएन। तपाईँको भनिसक्यो एटिसीले तपाईँ ल्यान्ड गर्नु भनेर, अब एटिसीको भनाइ नमान्दा त पाइलटले मात्रै कुदाइरहन्छ भने त जहाजमा इन्धन सकिन सक्छ, ब्रेक फेल हुनसक्छ, दुर्घटना त कन्फर्म छ। त्यो भएर यो अहिलेको व्यवस्था तपाईँको अन्त्य नभइकन र राम्रोसँग यो व्यवस्था अन्त्य भयो भने हेर्नुहोस्, एउटा साइडलाइन आयो भने तपाईँको thanks God भन्नुपर्छ, हामी सबै बाँच्छौँ, देश अझै पनि केही हुँदैन, अझै बिग्रिएको छैन होइन। यही तरिकाले तपाईँको जहाजै मात्र उडाउने एउटा कुरा कन्फर्म छ, देश दुर्घटना हुन्छ र नेपालको राष्ट्रिय राजनीति अब दुर्घटनातर्फ जाँदैछ। यो दुर्घटना रोक्नका निम्ति सबै एकै ठाउँमा आएर हातेमालो गरेर सर्वदलीय सरकार गठन गरेर अब नयाँ फ्रेस म्यान्डेटमा जान जरुरी छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि यो विचार राख्न दिनुभयो, धन्यवाद।
हस्।